नमस्कार अनि स्वागत छ रेडियो मानसरोवर 92.1 मेगाहर्जको मानसरोवर बहसमा। विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ रेडियो मानसरोवरले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कर्णालीको आवाज, हुम्लाको शान, 2000 वाटको रेडियो मानसरोवर कर्णाली प्रदेशकै सबैभन्दा उच्च सदरमुकाम सिमकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सुरु गरेको रेडियो मानसरोवरले विभिन्न व्यक्तित्व, राजनीतिक दलसँग तातो तातो बहस गर्दै आइरहेको छ। अहिले यो पछिल्लो समयमा यही आउँदो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावको तातो तातो बहस केही दिनदेखि हामी गर्दै आइरहेका छौँ विभिन्न राजनीतिक दलका नेतृत्वसँग र प्रतिनिधि सभाका उम्मेदारसँग। अहिले पनि हामीले केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टीकी हुम्ला जिल्लाबाट प्रतिनिधि सभाको उम्मेदार बन्नुभएको टसी लामुसँग हामीले एक घन्टा बहस गऱ्यौँ र अहिले तत्कालै हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा फागुन 21 गते हुन गइरहेको चुनावको समानुपातिकका उम्मेदार ताराबहादुर लामाज्यू र राप्रपाका जिल्ला हुम्लाका अध्यक्ष विकास महतज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग पनि हामी यो पछिल्लो राजनीति प्रवेश र प्रतिनिधि सभा फागुन 21 गते हुन गइरहेको आम निर्वाचनको बारेमा छलफल गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सर्वप्रथम हामी नेपाली काङ्ग्रेसको तर्फबाट फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा हुम्ला जिल्ला सिमकोट गाउँपालिका वडा नम्बर 1 दोजम निवासी ताराबहादुर लामाज्यू प्रतिनिधि सभाको नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिकको बन्द सत्रमा आफ्नो नाम दर्ज गर्न सफल हुनुभएको छ र त्यो नाम दर्ज भोलिको हुम्लाको माननीय बन्ने बाटो हो। हुम्लाले एकजना सांसद पाउने बाटो हो। त्यसैले गर्दा ताराबहादुर लामाज्यूलाई हाम्रो अग्रिम विजयको शुभकामना र रेडियो मानसरोवरमा तपाईँलाई स्वागत छ।
धन्यवाद बर्खजी। हाम्रो मानसरोवर एफएमलाई चाहिँ सबैले चाहिँ सम्पूर्ण स्टाफहरूलाई चाहिँ आदिवासी जनजाति र समानुपातिकको तर्फबाट म हजुरहरूले चाहिँ धन्यवाद दिन चाहन्छु। र आज समानुपातिकको उम्मेदवार म केन्द्रीय जिल्लादेखि लिएर केन्द्रीयसम्म जुनसुकै डाटा अनुसार मेहनत र सङ्घर्षको अनुशासनको हिसाबले गर्दाखेरिमा हाम्रो नेपाली काङ्ग्रेसको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले र पार्टीका साथीहरूले पनि मूल्याङ्कन एकदम राम्रो तरिका चाहिँ गर्नुभएको रहेछ। मैले पनि अब हुन्छ कि हुँदैन भनेर चाहिँ मैले पनि त्यसै कि हिसाबले चाहिँ मैले दरखास्त दिएँ। दरखास्त चाहिँ दिँदाखेरिमा त्यसपछि जिल्लादेखि लिएर जिल्लादेखि प्रदेशमा, प्रदेशदेखि सङ्घमा त्यहाँको बारेमा चाहिँ हिसाब किताब राम्रोसँग मूल्याङ्कन गरेँ। तर म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो इन्टरभ्यू दिनुभन्दा अगाडि आदिवासी जनजातिको तर्फबाट र सम्पूर्ण दाजुभाइको हिसाब किताबले गर्दा मैले आज यो स्टुडियोमा चाहिँ बोल्न पाएँ। मलाई साह्रै गौरव पनि लाग्यो, खुसी पनि लाग्यो। अब योभन्दा पछाडिको हिसाब किताबले अब फागुनको 21 गते हुने चुनावमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मतदान गर्दाखेरिमा हजुरले सहानुभूति राखिदिनु होला भनेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध पनि गर्छु। र साथसाथै अर्को कुरा के छ भन्दाखेरिमा अब हाम्रो हुम्ली भाषाको बारेमा चाहिँ अहिले कुनै ठाउँमा चाहिँ शब्द शुद्ध पनि होला, कुनै किसिमको चाहिँ अशुद्ध पनि होला। हजुरहरूले चाहिँ उम्मेदवारको बारेमा चाहिँ मलाई चाहिँ चयन बनाए।
भने मैले के भन्न चाहन्छु भन्दाखेरिमा मैले हजुरहरूले चाहिँ मलाई विजय गरायो भने मैले के गर्छु, म कुनै जस्तो नेताहरू चाहिँ दायाँ बायाँ हिसाब किताब गरेर कसैले काख र कसैले पाखा चाहिँ म गर्नेवाला छैन। यो मेरो वचनबद्धता पक्कै नै हो। लामाको छोरा हुँ, तर हो म काम गऱ्यो भने चाहिँ गरे गरे हुन्छ। मैले कुनै किसिमको सन्दर्भमा म कसैले काख र कसै पाखा चाहिँ गर्नेवाला छैन भनेर चाहिँ म वचनबद्धता गर्न चाहन्छु। र अर्को कुरा, मैले सम्बन्धित दाजुभाइ हुम्ली दाजुभाइ दिदीबहिनीहरूलाई विकास र निकासको बारेमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि विकास र निकासको बारेमा मैले जुन दाजुभाइले मलाई सम्मान र सहयोग चाहिँ गर्नुभएको छ, म त्यसै कारणले मैले जनताको बारेमा चाहिँ औँलो देखाउनु परोस्, जनताले म प्रति चाहिँ औँलो देखाउनु नपरोस् भनेर मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु। त्यसै कारणले मैले दाजुभाइभित्र अझ त्यहाँनिर पनि जनताको बारेमा चाहिँ मैले जनतालाई औँलो देखाउनु परोस्, जनताले मलाई औँलो देखाउनु नपरोस् भन्ने मेरो हिसाब किताब कस्तो हो भन्दाखेरिमा म जनताको माथि कुनै ठाउँमा कुनै किसिमको चाहिँ कमिसन, कुनै ठाउँमा केही, कुनै ठाउँमा घुसखोरी, कुनै ठाउँमा चाहिँ भ्रष्टाचारी म गर्ने छैन भनेर मैले गरिदिएँ। निर्वाचनमा चाहिँ निर्वाचित भएर गयो भने मैले त्यस्तै काम गरेँ भने भोलि जनताले चाहिँ मैले औँलो ठहराउनु पाउँछ। जनताले चाहिँ यस्तो गरेछ, यस्तो गरेछ, फलाना तारबहादुर लामाले चाहिँ यस्तो गरेछ, यस्तो गरेछ भनेर चाहिँ भन्ने ठाउँ पाउँछ। मैले सच्चा रूपले, सक्षम रूपले जनताको समस्या बुझेर नयाँ परिवर्तन ल्याउने हिसाबमा गरेर मैले जनताको बारेमा चाहिँ भन्नु खोजेको।
हाम्रो मानसरोवर बहसमा हामीसँग नेपालको पुरानो दल राप्रपाका जिल्ला अध्यक्ष विकास महतज्यू पनि हुनुहुन्छ र महतज्यूलाई पनि हाम्रो मानसरोवर बहसमा स्वागत छ।
धन्यवाद बर्खाजी। म तपाईँको यो मानसरोवर रेडियोमा चाहिँ दोस्रो पटक चाहिँ उपस्थित हुन पाएँ र म मेरो व्यक्तिगत धारणा र राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रदेखि जिल्लासम्म यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको बारेमा राप्रपाले जनताका माझ कस्ता कस्ता एजेन्डाहरू लिएर जान्छ भन्ने कुराहरू तपाईँको रेडियो मार्फत सम्पूर्ण हुम्लीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ यो कुराहरू चाहिँ जानकारी गराउन पाउने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलादेखि नै के भनेको हो भने यही अवस्थामा 84मा हुने चुनावलाई 82मा गरिएको चुनावले फागुन 21 गतेको चुनावलाई राष्ट्रलाई चाहिँ निकास दिँदैन, झन् चाहिँ भट्कालोमा चाहिँ पार्छ भन्ने कुराहरू राप्रपाले भनेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावबाट भाग्ने कुरा पनि हुँदैन र विशेष गरेर जुन ठुला दल भनिएकाको क्रियाकलापले गर्दा नेपालले जुन भदौ 23 र 24 गते नवयुवाले आफ्नो ज्यान आहुति दिए र नेपालले इतिहास गुमायो, सर्वोच्च अदालतदेखि राष्ट्रपतिसम्मका भवनहरू जले, यसबाट पनि विशेष गरेर यसको पुराना दलहरू र नयाँ दलहरूले गरेका क्रियाकलापहरू हामीले देखिसकेका छौँ। कसैले चाहिँ नवयुवाको हत्या गर्नेमा जिम्मेवारी लिनुपर्छ भने कसैले चाहिँ नेपालको इतिहास मेटाउने, त्यतिखेरको भिडियो क्लिप्सहरूमा हामीले हेर्न सक्छौँ कस्ता कस्ता व्यक्तिहरू सिंहदरबार जलाउन गए, कस्ता कस्ता व्यक्तिहरू सर्वोच्च अदालत जलाउन गए, कस्ता कस्ता व्यक्तिहरू चाहिँ राष्ट्रपतिको भवन जलाउन गए। तिनीहरू आज जनताका माझ भोट माग्दैछन्। म विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका मूलभूत एजेन्डाका बारेमा चाहिँ म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, हुम्ली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रश्न पार्छु।
अध्यक्षज्यू, हामी नियमित छलफल गर्नेछौँ त्यसको विषयमा, तपाईँको एजेन्डा बारेमा। तपाईँहरू दुईजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
लामाज्यू, तपाईँ समानुपातिक संसदको नाम दर्ज गराइसक्नु भएको छ प्रतिनिधि सभाको लागि र हेर्दै जाने हो भने लामो समय भयो हुम्ला जिल्लाले प्रतिनिधि सभाको समानुपातिक नाममा जुनै कुनै पनि पार्टीले सफल हुन सकेको छैन।
हजुर,
संविधान सभामा एकजना रिता साईज्यू हुनुभयो र त्यसपछि नेपाली काङ्ग्रेसकै रङ्गमाती साईज्यू पनि हुनुभयो माननीय, अरू पार्टीले दर्ज गर्न सकेको छैन। यही बिचमा फेरि तपाईँको नाम आएको छ समानुपातिकको आदिवासी जनजातिको तर्फबाट। तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँ पढ्नुहुन्छ, माननीय सांसद हुनुहुन्छ हुम्लाको एकजुटता कि हुनुहुन्न, नाम मात्रै गएको बन्द सूचीमा परेको के छ?
बर्कजी, त्यो यसको बारेमा चाहिँ हजुरले चाहिँ बहुत चाहिँ प्रश्न सोध्नुभयो, मलाई साह्रै खुसी पनि लाग्यो, गौरव पनि लाग्यो। तर यहाँनिर के छ भन्दाखेरिमा जुन नेपाली काङ्ग्रेसले निर्णय गर्छ, जुन नेपाली काङ्ग्रेसले मूल्याङ्कन गर्छ, त्यो हार कहिले पनि भएको छैन। समानुपातिको बारेमा चाहिँ रङ्गमती साईलाई चाहिँ गरे, त्यहाँ विजय भइहाल्यो। रिता साईको बारेमा चाहिँ गरे, त्यो विजय भइहाल्यो। त्यसपछि विजय बुढाको बारेमा चाहिँ गरे, त्यो पनि विजय भइहाल्यो। मूल्याङ्कन त चार तारिक जनता र रुख चिन्हले चाहिँ बहुत चाहिँ गर्दो रहेछ भनेर मैले आशा भरोसा पनि लिएको छु। मैले पनि अहिलेको माहौलमा मैले जुनसुकै काम गर्दाखेरिमा मैले अब जुनसुकै अब मैले अघि नै साथीहरूले पनि भने, मैले के भने भन्दाखेरिमा मूल्याङ्कनको बारेमा चाहिँ आधारले गर्दाखेरिमा चाहिँ म पनि अहिले विजय हुन्छु होला भनेर चाहिँ मलाई पनि ढुक्क छ। कसैसँग चाहिँ दोहोरो चाहिँ उसको बारेमा चाहिँ छैन। म त्यसै कारणले मैले 2046 सालमा बहुदल घोषणा भएँ, 2046 सालमा बहुदल घोषणा भएँ, 47 सालबाट चाहिँ म काङ्ग्रेसमा लागेँ। 47 सालदेखि लिएर त्यसपछि आए 2046 सालमा बहुदल घोषणा भएँ, 47 सालमा काङ्ग्रेसमा लागेँ। त्यसपछि हाल अहिले 181 सालसम्म नेपाली हाम्रो पार्टीले पनि राम्रोसँग चाहिँ मूल्याङ्कन गर्नुभयो। अहिले पनि म विजय पक्कै नै हुन्छु होला भनेर मैले हुन्छ होला चाहिँ मलाई ढुक्क पनि छ। तर अर्को कुरो के छ भन्दाखेरि जुन पार्टीले चाहिँ मलाई चाहिँ निर्णय गरेको छ, मलाई चाहिँ केन्द्रीयमा चाहिँ बन्द सेक्सनमा चाहिँ पठाउनु भयो, मेरो नाम लिस्ट पनि त्यहाँनिर गएँ। अब पक्कै यहाँनिर यहाँ हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूले पनि मूल्याङ्कन राम्रोसँग गरेको रहेछ भनेर मलाई गौरव पनि लागेको थियो। त्यसपछि म हजुरलाई के भन्न चाहन्छु भनेपछि रेडियो मान्छेहरूलाई कैलाशलाई मान्छेहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा म कसैको दोधार छैन, तर म यहाँनिर चाहिँ ढुक्कै छु भनेर चाहिँ मलाई विश्वास पक्कै नै छ।
अध्यक्षज्यू, तपाईँको पार्टी राप्रपा एउटा सिस्टम परिधिको पनि विरोध गर्दै आएको पार्टी हो, सङ्घीयता पनि मान्दैन भन्दैछ र संसदमा पनि ठुल्ठुलो आवाज गाडेर निकालिरहेछ, यो नीति भएन, यो संविधान भएन भनेर।
हजुर हजुर,
तर पनि पटक पटक नेपाल सरकार चुनाव तोक्छ, राप्रपा नेपाल अझ त्यही चुनावमा होमिन्छ। कारण के हो? विरोध पनि गर्ने, अझ त्यही यही सरकारको यही नीति निर्माण गर्ने तहका व्यक्तित्व र यही सिस्टमभित्र राप्रपा नेपाल छिर्न खोजेको या होइन?
प्रश्नको लागि धन्यवाद बर्खजी। सर्वप्रथम त यो संविधानले कति काम गर्यो गरेन भन्ने कुरा संविधान बनेको 10 वर्षमै यो अहिले कोमामा गएको छ, हामी सबैले थाहा नै छ। विशेष गरेर संविधान कसैले मान्दिन भन्न पाउँदैन, तर संविधानसँग असहमत राख्न पाउँछ। भौगोलिक अखण्डता, सार्वभौमिक सत्ता जनतामा निहित दुई चारवटा कुरा बाहेक अन्य कुराहरू यो संविधानले नै परिवर्तन गर्ने चाहिँ यसले बाटो खोलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही बाटोमा गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी द्वन्द्वमा आफ्नो भविष्य अथवा आफ्नो के अरे एउटा मान्यता एउटा चाहँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण ढङ्गबाट जनताको मतलाई जनतालाई चाहिँ सूचित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू स्थापित गर्न सक्छ। तपाईँले भर्खरै भएको जेनजी आन्दोलनबाट नै प्रश्न हुन्छ, यो संविधानले निकास दिँदैन। यो संविधान विशेष गरेर एकदमै खर्चिलो अथवा सेतो हात्ती अथवा त मैले त भन्ने बेला बेलामा भन्ने गरेको छु, तमसुक गर्ने कार्यालय, प्रदेश कार्यालय यो खारेज नगरिकन अथवा यो निर्वाचन प्रणाली नसच्याइकन यति महँगो प्रणाली चाहिँ गरेर त्यो भोलि चाहिँ यसले गर्दाखेरि के हुने भयो भने भ्रष्टाचार बढ्ने भयो। अहिले हामी चाहिँ देखिरहेका छौँ नेपालमा चाहिँ नेपालमा बसेर केही पनि हुँदैन भन्ने र दिनको 700-800 युवाहरू चाहिँ विदेश पलायन भएको छ। अब त नेपालमा चाहिँ बुढाबुढी र बालबालिका बाहेक अरू बस्ने चाहिँ स्थिति नहुन सक्छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ अब समय आइसक्यो, अब नेपालको भूराजनीति परिवेशलाई हेरेर अभिभावकीय रूपमा राज संस्था समभाव धार्मिक स्वतन्त्रता सहितको सनातन परम्परा बुद्ध, किराँत र हिन्दू सहितको हिन्दू अधिराज्य, सङ्घीयता खारेजी, गैरदलीय के अरे गैरदलीय स्थानीय तह, प्रदेश संरचना खारी, के अरे एउटा यो पूर्ण समानुपातिक के अरे सांसद र सांसदहरू मन्त्री हुन नपाउने। जबसम्म यी व्यवस्थाहरू गर्न सक्दैनौँ तबसम्म नेपालमा स्थिरता पाउँदैन, तबसम्म नेपालमा विदेशी चलखेल भइरहेको छ। त्यसै भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि अहिले पनि आह्वान गरेको छ, राजादेखि जेनजी पुस्तासम्म अटाउने एउटा नवीन समझदारीमा जानुपर्छ, यसको विकल्प छैन। हेर्नुहोस्, फागुन 21 गते यदि चुनाव भइहाल्यो भने पनि त्यसले निकास दिँदैन, देश झन झन भड्खालोमा पर्नेछ। यो कुरा चाहिँ हामीले हाम्रो आँखाले देखिरहेको छ। त्यो भएको हुनाले म विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज एकछिन मलाई समय दिनुहोला।
राप्रपाले
म विनम्र अनुरोध गर्न चाहन्छु, विशेष गरेर हुम्ला एउटा देवभूमि हो। हामीले पहिलादेखि पो भनेछौँ, योभन्दा अगाडिको यो प्रदेश तथा सङ्घको निर्वाचनमा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ प्रत्येक गाउँ गाउँमा गएर नेपाली हुम्ली मतदाताहरूलाई तपाईँले मत परिवर्तन गर्नुहोस्। तपाईँले मत परिवर्तन गर्यो भने तपाईँका नेताहरू सचिन्छन्, तपाईँहरूका नेता सचियो भने देश सचिन्छ, देश सचियो भनेपछि बल्ल सुख समृद्धिको हुन्छ। तर त्यतिखेर उहाँहरूले मत परिवर्तन गर्नु भएन, नेता सचिएन, नेता नसचिँदाखेरि देश के भयो? देश बनेन। तर अब देश बन्ने भन्ने कुरा छैन, अब देशै रहने कि नरहने भन्ने कुरा भएको हुनाले म कृपया पुनः हुम्लीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, अब देश बनाउनेको त कुरै छोडौँ, देश सचाउनेको लागि पनि तपाईँहरूले मत परिवर्तन गर्न आवश्यक छ। हामी किन जुम्लाको उदाहरण लिने, हामी उदाहरण हुम्ली बनाउन। तपाईँहरू कहिलेसम्म यी नेताहरू अथवा यी ठुला पार्टीहरूलाई कहिलेसम्म चाहिँ बिग्रिन दिनुहुन्छ? कमसेकम उहाँहरू पनि अब त हुँदैन है भनेर चाहिँ सच्चिने पाउने त मौका दिनु पर्यो नि। त्यो भएको हुनाले उहाँहरूलाई सच्याएर अब देश बनाउनको लागि, देशको धर्म संस्कृति रक्षा गर्नको लागि पनि तपाईँहरूले चाहिँ मत परिवर्तन गर्नुपर्ने हुन्छ। तर यसको विकल्प भनेको फेरि तपाईँहरू चाहिँ अर्कोतिर लाग्नुहोला। विशेष गरेर अहिले नयाँ दलहरू आएका छन् जसले सामाजिक वितृष्णा भइकाउनको लागि गाई काटेर खानुपर्छ भनेका छन्। हिन्दू अथवा धर्म मान्ने र राजा मान्ने चाहिँ हाम्रो पार्टीमा चाहिँ हुनु हुँदैन भन्ने छन्। त्यस्तै गरेर नेपालको एकमात्र शक्ति अथवा आशाको केन्द्र नेपाली सेनाको सङ्ख्यालाई घटाउने, किनभने देशको बजेट धेरै खर्च भएको हुनाले घटाउने भन्ने छन्। जसै गरी विशेष गरेर एमसिसीका आधारहरू तयार गर्ने पार्टीहरू पनि यहाँ तपाईँहरूको मत माग्न आइरहेका छन्। सचेत रहनुहोला कृपया। तपाईँहरू चाहिँ एउटा भगवान हो, भगवान भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर म यसैमा जोड्न चाहन्छु, कृपया मलाई 2 मिनट दिनुहोला।
छोटोमा भनिदिनु होला।
हामीले पहिलेदेखि भनेका हौँ, जस्तै मठ मन्दिर भत्काउनेहरू पनि तपाईँ कहाँ भोट माग्न आएका छन्। संविधानमा नै एउटा नेपाल हिन्दू राज्य थियो, त्यसलाई चाहिँ संविधानमा नै धर्मनिरपेक्ष बनाउनेहरू पनि तपाईँहरूसँग भोट माग्न आएका छन्। र विशेष गरेर एउटै पार्टीले 19-19वटा पास्टरहरूलाई उम्मेदवार दिने पार्टीहरू पनि तपाईँहरू कहाँ भोट माग्न आएका छन्। छान्ने बेला यही हो, किनभने यो मानसरोवर कैलाश जाने गेटवे हो, यो एउटा देवभूमि हो। देवभूमिमा चाहिँ कसले कतिको चाहिँ पानीमा छ भन्ने कुरा जो हुम्लीहरूले चाहिँ छान्नुहुनेछ भन्ने मैले विश्वास लगेको छु। विशेष गरेर कुनै धार्मिक यो वितृष्णा फैलाउन खोजेको होइन, तर नेपाल एउटा नेपालको पहिचान भनेको नेपाल हिन्दू राज्य हो। नेपालमा सगरमाथा छ, नेपालमा बुद्ध जन्मेका छन्, यी भनेका हाम्रा आधारशिला हुन् अथवा हाम्रा नेपालीका पहिचानका माध्यम हुन्। तर यिनीहरूलाई नै निमिनेटन गर्ने गरेर विशेष गरेर पुरानादेखि नयाँ दलहरूसम्म अहिले आइरहेको हुनाले तपाईँहरूले अहिले सचेत हुनुपर्ने बेला भएको छ, भोलि पछताउनु नपर्ला भनेर म।
अध्यक्षज्यू, हामी नियमित छलफल गर्नेछौँ तपाईँसँग। म एकचोटि पुनः हाम्रा समानुपातिक सांसद नेपाली काङ्ग्रेसको तर्फबाट मनोनयन हुनुभएको छ ताराबहादुर लामाज्यू, उहाँका कुरा तपाईँले सुन्नुभयो, राप्रपा नेपालका कुरा, राप्रपाका कुरा के राज संस्था आउने सङ्घीयता भएन भन्ने कुराहरू छ। तपाईँ भोलि सांसद भएरै जानुभयो या हुनु भएन भने पनि उहाँको भनाइमा कतिको यथार्थ सत्यता छ या असत्यता हो, यो के हो? यो यसमा प्रश्न पारिदिनुहोस् न तपाईँ। काङ्ग्रेसको यसमा धारणा के हो?
यो काङ्ग्रेसको अहिले धारणा के हो भन्दाखेरि जुन हाम्रो साथीहरूले चाहिँ भन्छ नि, साथीहरूले भनिरहेछ राप्रपाले यस्तो गर्यो, म त्यहाँ आलोचना गर्न चाहँदैन, एमाले यस्तो गर्यो भनेर आलोचना गर्न चाहँदैन।
म माओवादीले यस्तो गर्यो भनेर चाहिँ आलोचना गर्न चाहँदैन। तर आलोचना कसरी गर्न चाहँदैन भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सुनेकै होला, बुझेकै होला, जानेकै होला, त्यो सम्पूर्ण व्यवहारिकता बारेमा चाहिँ बुझेकै होला। योभन्दा अगाडि श्रीपाल महाराज सरकार वीरेन्द्रको हिसाबमा चाहिँ हुँदाखेरिमा उसमा यति जना चाहिँ सङ्घर्ष र राजाले चाहिँ नगरेको पनि होइन, राजाले गरेको हो। तर विकासको निम्ति, सङ्घर्षको निम्ति आज त्यो राजदरबारभित्रै चाहिँ राजाले चाहिँ दोष पार्ने के कारणले हो, कस्तो हो, त्यो राप्रपा आफैले बुझ्नुपर्ने कुरा हो, अरू अरू साथीहरूले पनि बुझ्नुपर्ने कुरा हो। मैले भन्ने कुरा केही छैन। तर मैले त कसैसँग चाहिँ घुमाएर फेराएर चाहिँ मैले कुनै किसिम चाहिँ कुरानी गर्नेवाला छैन। सोझै हिसाबमा चाहिँ कुरानी गर्छौँ। हो लामाको छोरा के भन्छ, हो भने हो हुन्छ, होइन भने होइन हुन्छ। भोलि अब मैले चाहिँ बल्ल बल्ल चाहिँ उम्मेदवारको बारेमा चाहिँ आएछ। भोलि मैले चाहिँ यो जनताको बारेमा चाहिँ शिर ठाडो कसरी बनाउने, आँखा उज्यालो कसरी बनाउने, अन्धकारबाट उज्यालोतर्फ कसरी फाल्ने, यिनीहरूको चाहिँ मनोबल कसरी बढाउने भन्ने मेरो भावना त्यही छ। कुनै किसिम चाहिँ टिक्का टिप्पणी गरेर कसैसँग चाहिँ त्रुटि गरेर तर म भनेर म त्यस व्यवहारमा चाहिँ छैन। मेरो लागि दायाँ आँखा आँखै हो, बायाँ आँखा आँखै हो, सबै लागि मेरो चाहिँ दस औँली चाहिँ बराबरी हो। तर कसैको चाहिँ आलोचना म गर्न चाहँदैन। आफ्नो व्यवहारिकता र आफ्ना सिद्धान्त, आफ्नो जनताको चाहिँ सेवा सुविधाको बारेमा चाहिँ मैले के गर्नुपर्छ। भोलि मेरो न्यायपालिका बनेको मेरो जनता नै हो। जनताले चाहिँ अत्याधिक मैले चाहिँ विजय गरेपछि म न्यायपालिका जनताले चाहिँ छुट्याउँछ, राम्रो पनि जनताले छुट्याउँछ, नराम्रो पनि जनताले छुट्याउँछ।
लामाज्यू, मलाई छोटोमा भनिदिनु पर्यो, यो मुलुक धर्मनिरपेक्ष हुनुपर्छ कि राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ? तपाईँको व्यक्तिगत धारणा भनिदिनुहोस् न।
म व्यक्तिगत बारेमा चाहिँ यो धर्मको बारेमा हजुरले चाहिँ प्रश्न सोध्नुभयो, मेरो वर्गजीले चाहिँ हृदयदेखि मैले चाहिँ धन्यवाद दिन चाहन्छु। धर्मको बारेमा चाहिँ के हो भन्दाखेरिमा हिन्दू धर्म र बौद्ध धर्म राजसंस्थाको बारेमा चाहिँ उनीहरू पनि भाइ हुन्। एउटा घरको चाहिँ एउटा रुखको चाहिँ जडा हो, माथि हाँगा चाहिँ फैलिएर गएको। कसै हिन्दू धर्म लागे, कोही बौद्ध धर्म लागे, कोही कुनै किसिम चाहिँ इस्यु के अरे
क्रिस्चियन
क्रिस्चियनतिर पनि लागे। लाग्दाखेरिमा उनीहरू भाइ भाइको छोरा हुन्। अब हाम्रो बौद्ध धर्मले चाहिँ बौद्धको इस्युमा चाहिँ उ गर्छ, त्यो धर्मस्थलको बारेमा चाहिँ उ गर्छ, हिन्दूले हिन्दू नै गर्छ। त्यसको बारेमा चाहिँ सबै धर्मको बारेमा चाहिँ बराबरी हो। कसैले चाहिँ काखा र कसैले पाखा हुँदैन। धर्मको बारेमा चाहिँ सबैले हामीले मान्ने हाम्रो कर्तव्य नै हो।
महतज्यू, लामो समय भयो यो मुलुक लोकतान्त्रिक गणतान्त्रिक मुलुक बनेको, अझै राप्रपा राज संस्था हुनुपर्छ भनेर त्यही टेकुमा घोटिराखेको छ।
हजुर,
कहिले संसदमा बोल्छ, कहिले संसद छोड्छु भन्छ, कहिले यो संविधान मान्दैन भन्छ, संविधानमा पनि राज संस्था हुनुपर्छ भन्छ। तपाईँका यो एजेन्डाले गर्दा के नेपाल अधिराज्य नभनौँ कि हुम्ली जनताले तपाईँको प्रतिनिधिलाई भोट देलान् जस्तो लाग्छ तपाईँलाई?
होइन, म विशेष गरेर
र यो फागुन 21 गते हुने चुनावमा राप्रपाको अवस्था के हुने?
होइन, म तपाईँका यो प्रश्नको लागि धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु र म विशेष गरेर सबैलाई विनम्र निवेदन गर्न पनि चाहन्छु कि हामीले बुझाउन नसकेको हो कि अथवा जनताले अथवा नेपाली जनताले अथवा बुझ्न नचाहेको हो कि अथवा बुझ्न नसकेको हो। विशेष गरेर व्यवस्था कुनै पनि आफैमा नराम्रो हुँदैन। व्यवस्था त्यो देशको भूराजनीति अनुसार कुन व्यवस्था हुने भन्ने कुरा त्यो देशको भूराजनीतिमा भर पर्दछ। राजतन्त्र भएका धेरै देशहरू पनि उन्नत छन्। विशेष गरेर सबभन्दा पर क्यापिटा इन्कम भएको अथवा विश्वमै सबभन्दा धनी देश पनि राज संस्था छ। त्यस्तै गणतन्त्र मान्ने देशहरू पनि एकदमै ठुला छन्, विकास छन्। त्यस्तै प्रजातान्त्रिक देशहरू पनि विकसित छन्। तर नेपाल यस्तो भूराजनीतिमा छ जहाँ एउटा स्थायी शक्तिको आवश्यकता पर्दछ। त्यसको स्थायी शक्तिको जसले यस देशको निर्माण गर्यो त्यो शक्ति हुन सक्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। त्यो अहिले कालखण्डमा पनि देखिएको छ। किनभने नेपाल एउटा कम्युनिस्ट विशाल देश, उत्तरमा चाइना छ, प्रजातान्त्रिक विशाल देश दक्षिणमा भारत छ। दुईटै देश आर्थिक रूपमा तीव्र वृद्धि दर अथवा हासिल गरेका देशहरू हुन्। यो बीचमा चाहिँ राष्ट्रिय सन्तुलन ल्याउनको लागि पनि राज संस्थाको आवश्यकता पर्दछ। अहिले नै हेर्नुभयो नि, अहिले नै तपाईँ राज संस्था भएको बेला र नेपालको के अरे मान सम्मान र राज संस्था नहुँदाखेरि नेपालको मान सम्मान कसरी छ, अहिले नै ठाडै आँखाले माइक्रो म्यानेजमेन्टमा पनि विदेशीहरूको हस्तक्षेप छ। यो कुरा त हामीले चाहिँ अनुभव गरेकै छौँ नि। अहिलेको सरकार परिवर्तन हेर्नुहोस्, अस्तिको जेनजी आन्दोलन हेर्नुहोस्, हाइज्याक भयो भन्ने कुराहरू छ, अहिले पनि त्यस्तो छ। विशेष गरेर म काङ्ग्रेसका उम्मेद्वार आदरणीय अङ्कल पनि हुनुहुन्छ, उहाँलाई चाहिँ विजयको शुभकामना दिँदै र काङ्ग्रेसले पनि विगतका वर्षहरूमा राज संस्था अँगालेको यो उसको विधानमा थियो र अहिले पनि महासमितिमा उहाँहरूको महासमितिमा चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर करिब 1300 भन्दा बढी प्रतिनिधिहरूले चाहिँ त्यतिखेर हस्ताक्षर गरेको कुरा थियो। र अस्तिको पनि विशेष महाधिवेशनमा पनि गण्डकी प्रदेशका के अरे नेपाली काङ्ग्रेस प्रदेश अध्यक्षले नै राज संस्थालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ स्पेस दिनुपर्छ, होइन भने नेपाल देशै नरहने स्थिति हुनसक्छ भन्ने कुरा पनि विशेष महाधिवेशनमा भन्नुभएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठले पनि पत्रकार सम्मेलनै गरेर काङ्ग्रेसका गोपालमान श्रेष्ठले पत्रकार सम्मेलन गरेर नेपाल हिन्दू राज्य त राज संस्था स्थापना हुनुपर्छ र हामीले पनि नेपाली काङ्ग्रेसले पनि यसलाई स्पेस दिनुपर्छ भन्ने कुरा गर्नुपर्छ। हामीले त भन्छौँ नेपाली काङ्ग्रेसले नै यसको नेतृत्व लगेर गरोस्, नेपाल राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यो मान्न तयार छौँ।
अध्यक्षज्यू, छोटो फेरि पनि भन्नुहोला, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव छ।
हजुर, ओके ओके, हजुर
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको उपज हो यो।
हजुर हजुर,
त्यसपछिको चुनाव हो, अन्तरिम सरकार छ, सुशीला नेतृत्वको सरकारले फागुन 21 गते चुनाव तोकेको छ। फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावपछि राप्रपाको अवस्था के हुने, तपाईँले के आकलन गर्नुभएको छ?
होइन, यो त विभिन्न अहिले तपाईँहरूले चाहिँ हुन त यो निर्वाचन आयोगले यो के अरे यो प्रक्षेपण गर्न पाउँदैन भनेर आचार संहितामा लागू गरेको छ। तपाईँले विभिन्न माध्यमहरूले विश्लेषण गरेको अथवा अनुसन्धान गरेको हेरेको राप्रपाको राम्रो हुनेछ, किनभने अहिले त देखिसकेका छन् नि निर्णय राप्रपा निर्णायकमा आउँछ, तर राप्रपा निर्णायकमा आए पनि तर यो 82मा हुने चुनावले चाहिँ देशलाई निकास दिँदैन।
निर्णायकमा आउँछ राप्रपा, हुम्लामा के हुन्छ राप्रपा?
हुम्लामा पनि राम्रो हामीले सम्मानजनक भोट पाउँछौँ। हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो जेनजी आन्दोलनकै आकाङ्क्षा अनुसार हामीले पनि जैर निवासी 30 वर्षीय छक्क बुढालाई चाहिँ हामीले उम्मेदवारको के अरे रूपमा अगाडि सारेका छौँ। हामी धेरै छलफल भयो, किनभने हामीले चाहिँ 40 वर्षभन्दा पनि तलको युवालाई चाहिँ विशेष गरेर राप्रपा नवीन राप्रपामा गइसकेपछि हामीले युवालाई चाहिँ महत्त्व दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो धेरै आकाङ्क्षाहरू हुँदाहुँदै पनि हामीले चाहिँ अब 30 वर्षको जो पहिलाको योभन्दा पहिलाको क प्रदेशको पूर्व प्रदेश अध्यक्ष पनि हुनुहुन्थ्यो र युवा हुनुहुन्छ, हामीले चाहिँ जैर निवासी छक्क बुढालाई चाहिँ हामीले के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। हामीलाई विश्वास छ हुम्लाले चाहिँ अब कति चाहिँ यो जुम्लाले मात्रै के अरे मत परिवर्तन गर्ने, कति नै अर्को जिल्लाले मात्रै भन्ने, हामी हुम्लालाई हुम्लीहरूलाई चाहिँ हुम्ली मतदाताले बाहिरीहरूले चाहिँ कतिसम्म भेडाको संज्ञा दिने कि म चाहिँ विश्वास गर्छु। म पुनः आग्रह गर्छु अहिले विशेष गरेर जसले चाहिँ संवैधानिक रूपमा हिन्दू धर्म अथवा हाम्रो सनातनदेखि धर्म आएको, म चाहिँ हिन्दू भनेको हाम्रो ओमकार परिवारको पर्छ, विशेष गरी बौद्ध, किराँत र हिन्दू सहितको हिन्दू राज्य भन्छ। उहाँहरूलाई चाहिँ जसले चाहिँ संविधानमा नै धर्मनिरपेक्ष बनाएर नेपाललाई चाहिँ एउटा धार्मिक द्वन्द्वमा फसाउने काम गरे, विशेष गरेर ठुला यसको अहिलेको भन्दा पनि ठुला पार्टीहरूको हात छ। तिनटै दलहरू चाहिँ यो संविधानमै नै धर्मनिरपेक्ष बनाएपछि उहाँहरूले चाहिँ फेरि अहिले कुनको आधारमा चाहिँ मानव मन्दिरमा गएर खसी बोका लगेर जानुहुन्छ?
अध्यक्षज्यू, हामी तपाईँसँग आउने नै छौँ। ठिक छ, हामी तपाईँसँग
कि त्यतिखेरको नाटक होला कि अहिलेको नाटक हो, यो कुरा त भन्नु पर्यो नि।
राप्रपाको एजेन्डा र राप्रपाले किन भोट दिने भन्ने विषयमा आउने नै छौँ। अहिले हामीसँग प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वार नेपाली काङ्ग्रेसको तर्फबाट लामा ताराबहादुर लामाज्यू हुनुहुन्छ। हुम्ली जनताहरूले नेपाली काङ्ग्रेसलाई भोट दिन्छन्?
हजुरले
प्रत्यक्ष या समानुपातिक दुइटै भनिदिनु पर्यो।
त्यसको बारेमा चाहिँ म यो रेडियोको हाम्रो चाहिँ बर्खाउजीलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरले एउटा गहिरो रूपले दिमागमा ख्याइकन ख्याएर चाहिँ प्रश्न सोध्नुभयो। त्यो प्रश्नको बारेमा के हुन्छ भन्दाखेरिमा आमा छोराले गरेको कामको बारेमा चाहिँ छोराले राम्रोसँग काम गरेको छ भनेपछि फल पाइन्छ, राम्रोसँग काम गरेको छैन भनेपछि फल पाइँदैन। छोरा चाहिँ फटाहा छ, चुत्ताइ छ, घरको चाहिँ घरमालिक चाहिँ ठिक छैन भने त्यहाँ फल कहिले पनि पाउन सकिँदैन। जब घरमुलीले राम्रोसँग व्यवहार चलाएको छ भने फल राम्रोसँग तरिकाले पाइन्छ।
कसैसँग झुट्टा पुरानी गर्यो, कसैसँग चाहिँ शोषक गर्यो, कसैसँग सामन्ती गर्यो, कसैसँग चाहिँ घुसखोरी खायो, कसैसँग चाहिँ भ्रष्टाचार गर्यो भनेपछि जनताले पनि मूल्याङ्कन लगाउँछ। मैले योभन्दा अगाडि हिलदुमतिर घरदैलो कार्यक्रममा गएँ, भरौँसेतिर गएँ। अब भोलि पर्सि त हामी उता साथीको साइडतिर जाँदैछौँ। साथीहरूले जनताहरूले के भनिरहेछ भन्दाखेरिमा हामी अगाडि चाहिँ अन्धकारमा बसेका थिएँ, लोष्ट बालेर बसेका थिएँ। अहिले बिजुलीको चाहिँ झिलिमिली भए जस्तै अहिले चाहिँ हाम्रो चाहिँ आँखामा पनि उज्यालो पनि देखियो, नसुन्ने कान पनि सुन्न पाए। कोही योभन्दा अगाडि नेताहरूले कोही सभापति भयो होला, कोही मान्य भयो होला, कोही मन्त्री भयो होला, उनीहरूको विषयमा के भन्छ भन्दाखेरिमा भोट हाल्दासम्म चाहिँ हामीलाई चाहिँ नमस्कार नमस्कार गर्छ, भोट हालिसक्यो भनेपछि पछि हामीले नमस्कार गरे पनि सुन्दै सुन्दैन भनेर जनताहरूबाट चाहिँ जनगुनासो पनि आएछ। म त्यसै कारण के भनेपछि म अहिले चाहिँ उम्मेदवारको बारेमा चाहिँ समानुपातिको बारेमा चाहिँ उम्मेदवार भएँ। मेरो दाजुभाइ दिदीबहिनीहरूले सबैले यो लामाको छोरा योभन्दा अगाडि कसै लामा पनि आएको छैन, अरू अरू लामो चाहिँ अरू पार्टीको बारेमा चाहिँ लामा भाइ उम्मेदवार भएको होला। यो नेपाली काङ्ग्रेसभित्र चाहिँ लामाको उम्मेदवार भएको छैन। अब यसलाई चाहिँ हामी सबैले चाहिँ सहानुभूति राखौँ भनेर चाहिँ सबैले चाहिँ भावना बुझेको छन्। तर लामाको छोरा चाहिँ सोझो हुन्छ, कसैसँग चाहिँ पाकेटमार हुँदैन, कसैसँग चाहिँ गालोमार हुँदैन भनेर चाहिँ उनीहरूले सबै चाहिँ बुझेको छन्। म त विश्वास छ, मलाई ढुक्क पनि छ। मलाई के छ भन्दाखेरिमा आदिवासी जनजातिको तर्फबाट उम्मेदवार पनि भएँ, नै अब ज्येष्ठ नागरिक पनि अब करिब करिब चाहिँ ज्येष्ठ नागरिक पनि हुन लागिसक्यो। सबै दाजुभाइहरूले चाहिँ माया ममताले मलाई चाहिँ पक्का चाहिँ भोट अत्याधिक बहुमतले चाहिँ मलाई मत दिन्छ होला भनेर मैले हजुर मलाई मतको बारेमा चाहिँ आदिवासी जनजातिको बारेमा चाहिँ पिछडिएको तर्फबाट र समानुपातिको तर्फबाट चार तारे झन्डा र रुखको चिन्हमा पक्कापक्क छाप लगाइदिन्छ भनेर आशा थियो।
के म दिने मत तपाईँलाई? के म मत दिने?
म ढुक्कै बसेको छु।
लामाज्यू, 21 गते हुने चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्ष उम्मेदार जयपति रोकाइ हुनुहुन्छ, समानुपातिक उम्मेदार तपाईँ हुनुहुन्छ।
हजुर
अनि हुम्ली जनताले तपाईँ एउटा बुढो भइहाल्नुभयो भनेर समानुपातिक मत दिँदा भयो, प्रत्यक्ष मत नदिँदा पनि भयो भन्न खोज्नु भयो?
होइन होइन होइन, दुइटैलाई उनीहरूलाई मैले अघि नै हजुरलाई भने नि, घरमूली राम्रोसँग भएको छ भने, घरमूली राम्रोसँग छ भनेपछि सबैले चाहिँ मत पाउँछ। हजुर नपाउने दुवैजना पक्कै जित्ने सम्भावना छ।
सम्भावना के छ दुवैजनाको जित्ने सम्भावना? काङ्ग्रेसको प्रतिस्पर्धा कोसँग हुन्छ हुम्लामा, ल भन्नुहोस् त प्रत्यक्षमा?
अब मैले काङ्ग्रेसको प्रत्यक्षमा चाहिँ माओवादी र काङ्ग्रेसको हुन्छ कि जस्तो लाग्छ, तर काङ्ग्रेस अब अन्त्यमा आएर त काङ्ग्रेस नै जित्छ।
अन्तिम आएर को माओवादी जित्छ?
हजुर त्यो त म ढुक्क छ।
माओवादी पार्टी नै छैन त अहिले त,
माओवादी पार्टी नभए के के तारा भनेर चाहिँ लेखेको छ नि, Nepali communist party तारा भनेर चाहिँ के लेखेको छ नि त हो।
Nepali communist party.
त्यसै कारण चाहिँ ऊ पक्का नै छ। ज्येष्ठ तारा चाहिँ म भएँ, कान्छो तारा चाहिँ ऊ पऱ्यो होइन, जे म तारालाई चाहिँ रुख चिन्हमा चाहिँ हाल्नु पऱ्यो, चार तारा भनेको।
तारामा भोट हाल्नु पर्यो भन्न खोज्नु भयो।
हजुर
हामी नियमित लामाज्यूसँग आउनेछौँ। अब म अध्यक्षज्यू हुनुहुन्छ, राप्रपाका हुम्ला जिल्लाका अध्यक्षज्यू हुनुहुन्छ। तपाईँको पार्टी योभन्दा पहिला झापामा तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समीकरण गरेर जित्नुभयो। अहिलेको यो चुनावमा समीकरणको सम्भावना के छ? कुनै पार्टीसँग राप्रपाले गर्छ या गर्दैन?
धन्यवाद प्रश्नको लागि। होइन, के अरे हाम्रो अध्यक्ष श्रद्धेय राजेन्द्र लिङ्गदेनले केपी ओलीले, पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ सहयोग गरेर जित्नुभयो भन्छ। राप्रपाले पनि त्यहाँ सहयोग गरेर पो एमाले जितेको हो नि, त्यहाँ दोहोरो छ। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष चाहिँ श्रद्धेय राजेन्द्र लिङ्गदेन भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्नुभएको छ। उहाँले सांसदमा पनि छुट्टै एउटा शपथ लिनुभएको छ। जनजातिको छोरो हो, भुइँ मान्छे हो, भुइँ मान्छे हो। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ कस्तो अवस्था आइरहेको छ भनेपछि विशेष गरेर विभिन्न सञ्चार माध्यममा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले चाहिँ त्यो ठाउँमा चाहिँ झापा 5 र झापा 3 मा चाहिँ समीकरण हुने भन्ने कुरा चाहिँ हल्ला धेरै सञ्चार माध्यममा आइरहेको छ। तर राष्ट्रिय यसमा स्पष्ट पारिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले चाहिँ के भनेको छ, हाम्रो सहकार्य भनेको जनतासँग मात्रै हुन्छ, हाम्रो अब कुनै पनि पार्टीसँग हुँदैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले चाहिँ एक दुई दिन अगाडि नै यो एउटा मिडियामा चाहिँ सञ्चार माध्यममा चाहिँ अन्तर्वार्ता दिइसकेको हुनाले चाहिँ यसमा चाहिँ नझुकिन हुन म सम्पूर्ण चाहिँ सबैलाई नेपालीलाई आह्वान गर्दछु। हाम्रो सहकार्य भनेको नेपाली जनतासँग मात्रै हो।
अध्यक्षज्यू, तपाईँको पार्टीले कुनै पनि पार्टीसँग, लोकतान्त्रिक गणतान्त्रिक पार्टीसँग भनौँ, एकतर्फ लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस लोकतान्त्रिक, अर्को कम्युनिस्ट घटकका नेकपा एमाले, नेपाली कम्युनिस्ट, अहिले फेरि नयाँ दल छन् राप्रपादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर विभिन्न पार्टीहरू छन्।
स्वतन्त्र
यिनीहरूसँग सहकार्य गरिएन र आफ्नै सिङ्गल पार्टी राप्रपा आफ्नो प्रतिनिधित्व गर्दै चुनावमा होमियो भने राप्रपाको अवस्था चिन्ताजनक हुँदैन र?
होइन, अहिलेको त नेपालको विकल्प भनेको एकमात्र पार्टी भनेको राप्रपा हो।
भोलि
तपाईँहरू नवयुवा मार्नेलाई भोट दिने कि सिंहदरबार
आधार के छ तपाईँहरूलाई मत दिने?
जलाउने भोट होइन। अहिलेको नेपालको जस्तै कुनै पनि व्यवस्था यो जस्तै गणतन्त्र संविधान बनेको 10 वर्षमै नै नेपालको संविधान चाहिँ 72 चाहिँ अहिले कोमामा गएको छ भनेको यो के हो त? किनभने राष्ट्रिय प्रजातन्त्रको एउटा मूल एजेन्डा भनेको नेपालको राजनीति, नेपाल अथवा नेपालीवाद अथवा प्रचण्ड पथमा, माफ गर्नुहोला, पृथ्वी पथमा, जस्तै अहिले कसैले प्रचण्ड पथ भन्छन्, कसैले के पथ भन्छन्, त्यो कसैले माओवाद, कसैले लेनिनवाद भन्छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मूल पथ भनेको पृथ्वी पथ हो। जसले नेपाल एकीकरण गरे त्यसको पनि एउटा नैतिक अथवा भौतिक रूपमा चाहिँ उनीहरूको पनि भूमिका हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्रको पार्टीको माग हो। तर नेपालको भू राजनीति यस्तो अवस्थामा छ कि जहाँ नेपालीलाई एउटा मियो नभइकन नेपाल नरहने स्थिति छ। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै भए पनि अरू सब अहिले त त्यस्तै त छ नि,
दुई चार सिट छिर्छ एक्लै लड्दा पनि के हो?
दुई चार हेर्दै जानु होला, दुई चार सिट जित्छ कि कति सिट जित्छ यो त्यो त म त ज्योतिष त होइन। फागुन 21 गते पछिको चुनावको परिणामले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सिट बढ्ने पार्टीहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पर्दछ।
तपाईँको राप्रपा निर्णायक मत ल्याएर निर्णायक प्रतिनिधित्व गर्दै संसदभित्र छिर्यो भने पहिलो एजेन्डा के हुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको त पहिलो एजेन्डा भनेको समभाव, सर्वधर्म सहितको सनातन हिन्दू बौद्ध किराँत सहितको हिन्दू अधिराज्य, अभिभावकीय रूपमा राज संस्था, त्यसपछि संविधानमा भएका यो जस्तै स्थानीय तह गैरदलीय हुनुपर्छ भन्ने छ, सांसद पूर्ण समानुपातिक हुनुपर्छ, सांसदहरू मन्त्री नहुने र त्यसपछि प्रदेश संरचना विशेष गरेर यो सेतो हात्ती प्रदेश संरचना चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डा हुन्।
हामीसँग उम्मेदार पनि हुनुहुन्छ, के तपाईँले के देख्नु भएको छ राप्रपाको अवस्था के होला?
हजुर,
तपाईँ त धेरै अनुभवी पनि हुनुहुन्छ। सिङ्गल राप्रपा यो प्रतिनिधि सभामा लड्यो भने तपाईँको एउटा व्यक्तिगत धारणा के छ? कतिसम्म म प्रतिनिधि लिएर आउला, के निर्णायक भएर संसदभित्र छिर्ला राप्रपा कि छिर्दैन?
त्यसको बारेमा म के भन्न चाहन्छु भन्दाखेरिमा अब कुनै कुनै वरिष्ठ नेताहरूले पनि उखान टुखानको बारेमा चाहिँ कुरो ल्याउँछ नि, त्यसको सिलसिलामा पनि म पनि अब ज्येष्ठ नागरिक हैसियतले चाहिँ उखान टुखान बढी त होइन, एउटै उखानमा चाहिँ गरिहालौँ कि भनेर हाम्रो साथीहरूलाई र रेडियो नेपालको साथीहरूलाई पनि म सुनाउन चाहन्छु। एउटा के रहेछ, हजुरले भनेको कुरा स्वाभाविक कुरा हो, मैले नजायजको बारेमा चाहिँ म भन्न सकिँदैन, जायजको कुरा हो। त्यो उखानको बारेमा के छ भन्दाखेरिमा एउटा चाइनिजको राष्ट्रपति रहेछ रे, एउटा भारतको राष्ट्रपति रहेछ, एउटा अमेरिकाको राष्ट्रपति रहेछ, एउटा नेपालको राष्ट्रपति रहेछ। त्यो चारवटा राष्ट्रपतिभित्र चाहिँ बस्दाखेरिमा नेपालको राष्ट्रपति अब सबै जसोभन्दा सानो देशको चाहिँ नेपालको राष्ट्रपति पर्यो। त्यो नेपालको राष्ट्रपतिभित्र चाहिँ सानो हुँदाखेरिमा अब वक्तव्य दिँदाखेरिमा चाहिँ अगाडि कहिले दिने भनेर चाहिँ उनीहरू चाहिँ चारजना हाम्रो यो त्यो राजनीतिक दल छ नि हो, त्यस्तो आफ्नो चार पाँचजना दलहरू चाहिँ बसे। अब कहिले बोल्ने त अब कहिले भल्थ्यो भनेर चाहिँ चारजनाको बारेमा चाहिँ प्रतिस्पर्धामा भए, एकले त बोल्नु पऱ्यो, एकले अर्को बोल्नु पऱ्यो भनेर त्यसो भएपछि चिट्टो थुतौँ भनेछ। चिट्टो थुत्यो, हेर्नुहोस्, चिट्टो थुत्दाखेरिमा पहिले चाहिँ चाइनालाई पऱ्यो, दोस्रो बारेमा चाहिँ अमेरिकालाई पऱ्यो, तेस्रो बारेमा चाहिँ इन्डियालाई पऱ्यो, चौथो बारेमा चाहिँ नेपाललाई पऱ्यो। त्यसपछि बढी उनीहरूले बढी चाहिँ कुरानी गरेपछि आँ गरेर अलङ्कार बुझिन्छ भने जस्तै चाइनाको राष्ट्रपतिले के भने भन्दाखेरिमा वाङ सिङ आ सिपिङ ख्वाहा भनेछ। उसको प्रसन्न हेर्नुहोस् है, यो देशमा के हुन्छ कस्तो हुन्छ र यो व्यावहारिकता कसरी चल्छ भनेर चाहिँ फर्मुला त्यो देखायो। त्यसपछि अमेरिका राष्ट्रपतिको पालो आए, some love and some love to I love and that love you भन्दिएछ। त्यो प्रसन्न त्यहीँ टुङ्गियो। भारतको राष्ट्रपतिमा आए, भारतको राष्ट्रपतिले अब विभिन्न वरिष्ठ वरिष्ठ देशहरू छ नि, भारतको राष्ट्रपतिले के भने भन्दाखेरिमा रोसाइनी चाँदी होते से सितारा नहीं मोहनमा चाँदी होसिते हजारौँ से नहीं भनेछ। उसको पालो पनि टिक्यो। अब त नेपालीको सबै चाहिँ नेपालको राष्ट्रपतिको टाउकोमा आए। उसले के भनेपछि अब हामी कलम र कागज समात्छौँ नि राजा, पत्र लेख्छौँ प्यारीबाट सेतो कागज नसम्झनु, मर्छौँ तेरो जिन्दगीमा मर्यो नसम्झनु भन्ने लेखेको चारैजना चाहिँ राष्ट्रपति चाहिँ चित्त त्यसरी बुझाए। हो, नेपालको बारेमा के हो भन्दाखेरिमा एकदम पहिलवानको बारेमा चाहिँ हो, एकदम चलाकी, देशको गोर्खाली बनेको चिनेको हो। त्यसै कारणले मैले एउटा उदाहरण, त्यो फर्मुलाको उदाहरण दिएँ।
आफ्नो चित्त बुझाउने भन्नु खोज्नुभयो।
हो, आफ्नो चित्त बुझाउने हो। त्यो चित्त कसरी बुझाउने भन्दाखेरिमा अब मैले दाजुभाइ दिदीबहिनीहरूलाई सबैको यो रेडियो सुन्नुभएको दाजुभाइ दिदीबहिनीहरूले सबै सुनेको होला। कोही कुनै कुनै बारेमा चाहिँ कामको बिजुली गर्दाखेरिमा नसुनेको होला। प्रत्यक्ष रूपले चाहिँ हजुरले चाहिँ सुनाउनु भयो, हामीले चाहिँ बोलाउनु भयो, म साह्रै गौरव पनि लाग्यो। हो, त्यही कारणबाट पत्र लेख्छौँ प्यारोबाट सेतो कागज नसम्झनु, मर्छौँ तेरो जिन्दगीमा मर्यो नसम्झनु भनेर इतिहासमा लेखेको हुन्छ।
लामाज्यू, तपाईँले आफ्नो सन्तुष्टि गर्नुपर्छ, जे हुन्छ त्यही हुन्छ भन्नुभएको छ होइन? तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ।
हजुर,
हुम्ली जनताहरूले नेपाली काङ्ग्रेसका प्रत्यक्ष उम्मेदवारलाई भोट दिने कि व्यक्तिगत रूपमा पार्टीलाई भोट दिने, तपाईँको के हो धारणा?
होइन, त्यो धारणा गर्नु चाहिँ हाम्रो पार्टीले भोट दिने, हजुर, व्यक्तिले भोट दिने होइन, हामीले पार्टीले दिने हो, रुखको चिन्हले दिने हो।
त पार्टीको उम्मेदवार तपाईँ हो कि हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ जयपति रोकाईज्यू हुनुहुन्छ?
पार्टीको प्रत्यक्षको बारेमा चाहिँ उम्मेदवार चाहिँ हाम्रो जयपति रोकाइ हुनुहुन्छ, जयपतिजी। म समानुपातिकमा हो। म त कहिले अब के हुन्छ भन्दाखेरिमा अब पूर्वदेखि पछि महाकालीसम्म भोटको कल्याण पनि हुन्छ, जिल्लामा कति प्रतिशतको आउँछ भने त्यो पनि हुन्छ, पिछडिएको बारेमा चाहिँ कस्तोमा परेको छ त्यो पनि हुन्छ, आदिवासी जनजातिको बारेमा हुन्छ। मूल्याङ्कन त चार तारे झन्डा र रुखको चिन्हले चाहिँ नि यो काङ्ग्रेसीले मूल्याङ्कन त बहुत मूल्याङ्कन हुन्छ, सङ्घर्ष गरेको। अब अरू जस्तो छैन यहाँ, मालिस गर्ने, दैचिउरी गर्ने, हजुर म हजुरको हुँ भनेर चाहिँ भोलि बिहान माथिबाट टिकट चाहिँ खासै खासै चाहिँ दिने होइन। जो उम्मेदवारको बारेमा चाहिँ अब पार्टीले जो उम्मेदवारलाई चाहिँ टिकट दिएछ त्यसमा चाहिँ हेर्नु तलीको चङ्खिली त माथिको नारादेखि लिएर तलीको कवारीदेखि लिएर यता चङ्खिलीसम्म हेर्नु एक लौटीको बारेमा चाहिँ पक्का पक्का हुन्छ होला जस्तो चाहिँ रुखको चिन्हमा पक्का पक्का छाप लगाउँछ। जयपति पनि विजय हुन्छ, मेरो पनि विजय हुन्छ।
किन हाल्ने तपाईँहरूलाई मत हुम्ली जनताले भन्नुहोस् त?
हजुर, होइन, त्यो हाल्नुको कारण के छ भन्दाखेरिमा कसैको बारेमा चाहिँ पाकेटमार गरेको छैन, कसैसँग चाहिँ कमिसन मागेको छैन। जनताको मेरो चुनावमा यति लगानी गरेको छ, मलाई कमिसन दिनु पर्यो भनेको छैन। त्यो नेपाली काङ्ग्रेसले कुनै किसिमले चाहिँ पाकेटमार गरेको छैन। हो भने हो, आफ्नो क्षमताले भ्याएकोसम्म चाहिँ खर्च गर्ने हो। त्यो पनि माथि विधानको अनुसार चाहिँ कति खर्च पनि खर्च गर्ने हो, दाजुभाइले हात जोड्ने हो। उनीहरूको त्यो मन सो इच्छाको छ भनेपछि उनीहरूले चाहिँ काङ्ग्रेसले पनि हाल्छ। उनीहरूको आफ्नो चोइसको बारेमा चाहिँ कसैले कर होइन, कर्तव्य होइन, धम्काएर होइन। एकचोटि यो उसको पालामा हाम्रो यो नेमटाङको तामाङ भन्ने थियो छ नि, उहाँको पालामा चाहिँ तर मानिसलाई एकदम मोटिभेसन राम्रोसँग गरेर सल्लाह सुझाव राम्रोसँग दिएर हुनु भइदियो, विचार चाहिँ जित्थ्यो।
अङ्गबहादुर लामा, तपाईँ त्यतिखेर जनमोर्चा हुनुहुन्थ्यो।
म त्यतिखेर जनमोर्चामा थिएँ, म आबोको अबिटर थिएँ, म सरकारमा बसेको थिएँ। त्यतिखेर कर्मचारी उत्तरी चरण विकास कार्यालयको चाहिँ अबिटर थिएँ म। हो, रातिको बेला चाहिँ लट्ठी लिँदाखेरिमा जनताहरू बारेमा चाहिँ पछि अगाडि 200 मत आउने ठाउँमा पछि 50 मत पनि 150 मत चाहिँ घटेर 50 मत आए। हो, त्यसै कारणले यो चार तारे झन्डाहरू रुख चिन्हले शिर झुकाएर बस्नेवाला होइन।
तपाईँ एउटा कम्युनिस्ट धारको मान्छे हो, जनमोर्चा काङ्ग्रेस पार्टीमा लाग्नको कारण के छोटो बताइदिनुहोस्।
हजुर हजुर। आहा, हजुरले त्यो कुरा नि गर्नुभयो, मलाई साह्रै मन पनि नबोलौँ भने बोलौँ बोलौँ जस्तो लाग्यो, बाटोमा नहिँडौँ भनेपछि हिँड्यौँ हिँड्यौँ जस्तो लाग्यो। त्यो सही कुरा हो। म 46 सालमा 2046 सालमा चाहिँ भौतल घोषणा गरेँ। 2046 सालमा चाहिँ भौतल घोषणा, 2047 सालमा हाम्रो निर्वाचन भए, 47 सालमा निर्वाचन भए। म जनमोर्चामा लागेँ। म जनमोर्चामा लाग्दाखेरिमा मैले यो हाम्रो छक्काबहादुर लामा हाम्रो भिनाजु हुनुहुन्छ नि, उहाँ भिनाजुको बारेमा चाहिँ हाम्रो लामा जाति एउटै हो, लामा जातिको बारेमा चाहिँ जात थात भात सबै एउटै मिल्छ भनेर चाहिँ हामी ऊ पनि जनमोर्चामा लागेका थिएँ, हामी पनि जनमोर्चामा लागेका थियौँ। तर सबै व्यावहारिकता जनमोर्चा लाग्दाखेरिमा पछि सबै साथीहरूको चाहिँ चालचलन वातावरण बुझ्दाखेरिमा मलाई अलि एलर्जी लाग्यो। कसरी एलर्जी लाग्यो भनेदेखि जो थालीमा चाहिँ भात खाएछ उही थालीमा थुकिदिन्छ। त्यहाँ त्यही थालीमा भात खाँदाखेरिमा त्यसमा थुक्दाखेरिमा मलाई मन चाहिँ खिन्नुभयो। खिन्नु हुँदाखेरिमा पछि अन्तिम चरणमा फागुनको 12 गते आउने ठेको चैताले थिएँ। म चैताले हेरेर सिमकोट आउँछु भनेको। त्यसपछि सिमकोट आउने यो बरगाउँको ओरी त्यो पिपल गुरु छ नि के भन्छ त्यो पानीको मूलको नाम बरगाउँ ओरी, तैँलेबाट होइन कि माथिबाट चिचिन्यानी हो कि चिचिन्यानी हो। त्यहाँ म आराम गरेर बसेको थिएँ। पछि जीवनबहादुर साई यहाँ सिमकोटबाट ठेतिर दोजामतिर जानु लागेको रहेछ। त्यसपछि म उतार्नु परिरहेको थिएँ। पछि उहाँले चाहिँ ल तारा उठ भन्यो। उहाँले उठेँ। उहाँदेखि उठेँ, राम्रो तौर तरिकाले सोचाइ गरेँ। उनीहरूले सल्लाह सुझाव त्यो पनि दिए, राम्रोसँग उ गरिदिए। मैले पनि यसो विचार गर्दाखेरिमा हुनु पनि हो, यसो यसो किसिमको भए रहेछ, हुँदाखेरिमा त अरू ठिकै छ भनेर चाहिँ ल मलाई फर्केर जाउँ दोजामतिर गइहालौँ भन्यो। दोजामतिर जाउँ भने उहाँले म दोजाममा गएँ। दोजाममा जाँदाखेरिमा पछि पुरा जनमोर्चाको चाहिँ झन्डा हालेछ, गाउँ गाउँको प्रत्येक घर घरमा ठुला ठुला झन्डाहरू हालेछ, रातो झन्डा हालेछ, लालकी चाहिँ गरिरहेछ। म पनि त्यहाँ मेरो घरमा पनि झन्डा हालेको, झन्डा हालेर त्यहाँ आउँदाखेरिमा त्यो पछि गाउँको बारेमा चाहिँ सबै मैले भेला गराएँ। हजुर अब म परिवर्तन भएँ भनेर भने, म परिवर्तन भएँ, म अहिले नेपाली काङ्ग्रेसमा चाहिँ परिवर्तन भएँ, अगाडि जनमोर्चामा भएँ, अहिले काङ्ग्रेसमा चाहिँ यस्तो लाग्यो भनेर भन्दाखेरि गाउँले सबैले चाहिँ मप्रति आकर्षित एकदम रिस पोख्न लागे। मैले दस औँला जोडेर गाउँले दाजुभाइहरूले चाहिँ मैले भने, हजुर म त अगाडि चाहिँ कुष्ठरोग लागेको थियो, अहिले कुष्ठरोगको बारेमा चाहिँ त्यो औषधि उपचार गरेको राम्रो हुन्छ कि त्यो काटेर फालेको मारेर राम्रो हुन्छ भनेर भन्दा सबै गाउँलेहरू सब कुरो चाहिँ चित्त बुझ्यो। त्यसपछि 3-4 दिनभित्र चाहिँ हेर्नुहोस्,
अनि तपाईँ काङ्ग्रेस हुनुभयो।
त्यो म काङ्ग्रेस भएँ।
म अब राप्रपाको जिल्ला अध्यक्ष युवा नेता विकास महतज्यू पनि हुनुहुन्छ। केन्द्रीय राजनीति छँदैछ आफ्नो ठाउँमा। अब हामी एउटा जिल्लावासी र हुम्लामा पनि चुनाव लागिराखेको छ होइन। तपाईँले पनि तपाईँको पार्टीबाट एउटा युवा नेता उठाएको छु भनेर भन्नुभएको छ, उहाँ प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ होइन। तपाईँहरू पनि केही समयपछि घर दैलो गर्नुहुन्छ होला, विभिन्न कार्यक्रममा होमिनुहुन्छ होला। राजनीति हुम्लाको अवस्था के देख्नु भएको छ, कुन पार्टीको कस्तो अवस्था देख्नु भएको छ, त्यसमा पनि राप्रपाको अवस्था के छ?
होइन, यस्तो भयो, हामीले त भनेका छौँ यो ठुला पार्टी बनाउनेहरूको साइनबोर्ड मात्रै फरक हो के, एउटै पार्टी हो, केही फरक पर्दैन। त्यो एबिसिडी काङ्ग्रेसी होला, या माओवादी बी होला, एमाले सी होला अथवा बिसिबी होला, होइन? यसको फरकदार भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। म तपाईँले विशेष गरेर अघि भर्खर चाहिँ यो हुम्लाको चुनावी बारेमा चाहिँ भोट हाल्न पाउँछन् पाउँदैनन् भन्ने कुराहरूमा बारेमा म थोरै जोड्न चाहन्छु। विशेष गरेर स्वतःस्फूर्त रूपमा हुम्लाको मतदाताले मतदान गर्न पाएको अवस्था छैन, यो कुरा हामीले स्वीकार्नुपर्छ। विशेष गरेर एउटा बस्तीमा चाहिँ मान्छे नै छैनन् भन्ने बस्तीमा 100 अथवा 100% मतदान भएर आएको छ, त्यो हाम्रै आँखा अगाडि छ, सबैले देखेका छन्, सबै पार्टीले। त्यस्तै होइन, त्यो ठुला पार्टी होइन, हाम्रो त पहुँच नहोला, ठिक छ, हामी त्यहाँ जाने पहुँच नहोला अथवा त्यहाँ त्यो गरे त्यो त्यहाँ पहुँच।
त्यस्तो देख्दा देख्दै किन हुन दिएको त? तपाईँ पनि एउटा पार्टीको नेता हो नि, उजुरी गर्ने होला, कानुन छ होला, अदालत छ होला होइन, त्योमा सकिँदैन।
अनि त्यस्तै अर्को कुरा, अनि एउटै व्यक्तिले अरूलाई चाहिँ हाल्नै नदिएर 400-500 भोट हालेको पनि हुम्लामा छ, होइन? त्यो झगडा पनि भएको छ, गोली के अरे चलेको छ, निर्वाचन स्थगित भएको छ, त्यस्तो अवस्था पनि छ। तर म विनम्र अनुरोध गर्छु सबै पार्टीहरूले, हाम्रा यी क्रियाकलापले गर्दाखेरि, चाहे म यो पार्टी ऊ पार्टी भन्दैन, आफ्नो आफ्नो पहुँच अनुसार ठुला पार्टीले गरेका छन्। अहिले राप्रपाको त्यति हुम्लामा पहुँच छैन। विशेष गरेर 62-63पछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हुम्लाका अरू पार्टीहरूले चाहिँ अछुत जस्तै व्यवहार गरे अथवा हामीले चाहिँ छुनै दिएनन्, तर हामी चाहिँ अछुत होइनौँ है भन्ने कुरा समयले प्रमाणित गरेको छ। र विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रा यी क्रियाकलाप गर्दाखेरि देशले नवयुवा गुमाउनु पर्यो, देशले आफ्नो इतिहास गुमाउनु पर्यो, अब सच्चिनु पर्यो। जनताको चाहना के छ हामी त्यही अनुसार चल्यौँ भनेपछि पार्टीहरू चाहिँ पनि सही ट्र्याकमा जान्छ, अनि के अरे उम्मेदवारहरू पनि सही ट्र्याकमा जान्छन्। होइन भने विश्वमा पनि कुरा गर्दाखेरि पार्टीको इतिहास 40-50 वर्ष मात्रै हो। त्यसपछि पार्टीले आफूलाई परिमार्जित गर्न सक्यो भने त्यो 100 वर्षसम्म चल्न सक्छ, होइन भनेपछि पार्टीले आफ्ना गरेका क्रियाकलाप अथवा समयअनुसार चाहिँ आफूलाई पार्टीलाई परिवर्तन गर्न सकेन भने त्यो पार्टी धराशायी भएका इतिहासहरू छन्। नेपालमा मात्रै होइन, संसारमै यही छ। त्यो भएको हुनाले जनताको भर्डिक्ट के छ त? जनताले के चाहन्छन्? अहिले त जनताले भनिरहेछन् नि नेताहरू चोर हुन् भनेर, हो कि होइन भन्नु त? तपाईँ जहाँ जानुहोस्, तपाईँ एयरपोर्टमा गएर फुलमाला लाउँछन्, चिया खाने पसलमा आएर यो जुत्तामाला लाउन पनि लायक छैन भनेर भन्छन् नि। तर जनताको भर्डिक्ट त त्यो छ नि त। त्यो त एउटा चाकडी चाप्लुसीको भरमा गर्ने नेताले सर
होइन अध्यक्षज्यू, तपाईँको एउटा कुरामा म जोडेँ, त्यसपछि तपाईँ नियमित दिनु होला। मैले एउटा कुरा जोडेँ, तपाईँले जनताको इच्छा अनुसार हुनुपर्छ भनेर भन्नुभएको छ।
एकैछिन बर्ख यसैमा जोडिहालेँ एकैछिन।
तपाईँको राज संस्था त उतिखेर नै जनताले फालिसकेका राज संस्थाले अझै तपाईँ बोकेर हिँड्नु भएको छ नि, यो के विपरीत भएन र तपाईँको?
राज संस्था कसरी तपाईँ के अरे यसमा जानकार हुनुहुन्न र? राज संस्था कसरी फ्याँकेको छ? 12 बुँदेमा राज संस्था छ। अनि जेठ 4 गते चाहिँ यदि राज संस्था फ्याँकिएको हो भने जेठ 4 गते के अरे पुनर्स्थापित जो राजाद्वारा पुनर्स्थापित सांसदले चाहिँ जेठ 4 गते चाहिँ राजपरिवारको ज्येष्ठ पुत्र अथवा छोरा अथवा छोरी जे भए पनि राजाको उत्तराधिकारी भनेर त्यही पुनर्स्थापित सांसदले चाहिँ गरेको होइन।
होइन, संविधान सभाको निर्वाचन भइसकेपछि निर्वाचित सांसदहरूले फालेको हो नि, त्यो त जनताले फालेको मान्न मिल्छ नि।
यसमा चाहिँ निर्वाचित सांसदले फालेको छैन। त्यतिखेर त राजाले सहर्ष यदि नेपालीको हित अथवा नेपालीको चाहना यसैमा छ भने मैले मेरा चाहिँ सिटपेच र के अरे त्यो ऊ चाहिँ यहीँ चाहिँ तपाईँहरूलाई नासो लिएर नेपाली जनताको नासो नेपाली जनतालाई सुपेर भनेर सहर्ष गएको छ। त्यो कुनै पनि
राप्रपा पुनः किन पुर्याउन जाने त?
पुर्याउन गएको छैन नि। राजा राप्रपाले त भनेकै छ सबैको अस्तित्व अथवा सबैले स्वीकार्ने, चाहे त्यसमा चाहिँ विप्लव पनि अटाउन सक्नु पर्यो त्यतिखेरको तत्कालीन अवस्थामा, त्यतिखेर राजा पनि अटाउन सक्ने, सबैको भूमिका चाहिँ हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले राप्रपाले उहिलेदेखि धारणा राख्दै आएको थियो।
अब मैले जिल्लामा जोडेँ तपाईँसँग, जिल्लाको यो पछिल्लो अवस्था र जेनजी आन्दोलन पछिको समयमा हुम्ला जिल्लामा पनि प्रगतिशील लोकतान्त्रिक पार्टी पल्लोपा भन्नेले उम्मेदवारी दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दिएको छ, नेपाली काङ्ग्रेसले उम्मेदवार दिएको छ, राप्रपाले दिएको छ, नेकपा एमाले दिएको छ, लगायतका पार्टीहरूले उम्मेदवारी दिएका छन्।
हजुर,
तपाईँको आफ्नो व्यक्तिगत धाराणामा के छ, राप्रपा कुन अवस्थामा आउँछ यो जिल्लामा र सबैभन्दा बलियो प्रतिस्पर्धी राप्रपाको लागि कुन पार्टी हुन सक्छ?
होइन, यस्तो भयो। म त सर्वप्रथम त यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार छक्क बुढा लगायत राष्ट्रिय स्वतन्त्र पार्टी टसी लामासम्मका 7वटै उम्मेद्वारलाई म चाहिँ सर्वप्रथम चाहिँ हार्दिक बधाई दिँदै वैशाख के अरे फागुन 21 गते हुन गइरहेको चुनावको चाहिँ 21 गते हुन गइरहेको चुनावको चाहिँ उहाँहरूलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छौँ। हामीले भनेका छौँ नवयुवा मार्ने र इतिहास मेटाउने एउटै हुन्, यसमा कुनै भिन्नता छैन। त्यो भएको हुनाले अहिलेको विकल्प भनेको धर्मरक्षक र धर्मभक्षकको बिचको हो। यो लडाइँमा चाहिँ हुम्ली मतदाताहरूलाई हामीले कतिसम्म उहाँहरूलाई चाहिँ सम्झाउन सक्छौँ अथवा कतिसम्म हुम्ली मतदाताहरूले बुझ्न सक्छन् त्यसमा भर पर्छ। तर हाम्रो प्रयास भनेको प्रत्येक हुम्लीको घर दैलोमा जान्छौँ, हाम्रा एजेन्डा राख्छौँ। हामीले लिने भनेको चुनाव चिन्ह हलो र हाम्रो उम्मेद्वार युवा उम्मेद्वार छक्क बुढा मात्रै हो। हामी न खसी लान्छौँ, न बाधे लान्छौँ, न पैसा लान्छौँ, न के लान्छौँ। यहाँ त पहिलाको चुनावहरूमा हेर्नुभयो नि त, वारी लालीबाट पारीथाली हेलिकप्टर प्रयोग भएको होइन। 33 लाख हुम्लामा 33 लाख एउटा उम्मेद्वारले खर्च गर्न पाउँछ भन्दाखेरि हेलिकप्टर हुँदाखेरि त 33 लाखले त पुग्दैन होला, 3-4 करोड चाहिन्छ होला।
तपाईँ त देशका कुरा गर्नुहुन्छ, होइन, मैले एउटा कुरा तपाईँले अर्को बुझ्न खोजेँ कि देशको राजनीतिक अवस्था कुरा गर्नुहुन्छ, संविधानको कुरा गर्नुहुन्छ, राज संस्थाको कुरा गर्नुहुन्छ, तपाईँ त्यही कुरा गर्दा गर्दै एउटा जिल्लाको नेता पनि हो होइन?
देशको होइन, मैले जिल्लाकै कुरा गरेको यो होइन
यो अवैध भयो, गर्नै नमिल्ने काम भयो भनेर तपाईँले कुनै निकाय त ढकढ्याएको त देख्दैन त म।
होइन हामीले कुरा होइन हामीले मैले होइन किन देख्नु, मैले सामाजिक सञ्जालमा होइन परेको मैले सामाजिक सञ्जालमा पनि परेको व्यक्तिगत रूपमा चाहिँ के अरे निर्वाचन आचार संहिता छ, के के प्रयोग गर्न पाउने भन्ने कुरा कोले यहाँ होइन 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 33 लाख के अरे हेलिकप्टर प्रयोग गर्न सक्ने यहाँ हुम्ली कसको क्षमता छ?
व्यक्तिले त आफ्नो त प्रयोग गर्न पायो नि स्रोत साधन, होइन र? निर्वाचन आयोग पनि छ, निर्वाचन कार्यालय पनि छ, खोइ त तपाईँहरूले ढकढक्याएको
यो जनताको पैसा होइन, यो पनि लुटेको पैसा हो नि त, यो पनि अवैध पैसा हो नि।
प्रमाण देखाउन सक्नुहुन्छ तपाईँ?
किन अवैध होइन?
कसको कुन चाहिँ हुम्ली चाहिँ पुरा व्यापारी छ, कुन चाहिँ हुम्ली चाहिँ पुरा चाहिँ के अरे पुरा उद्योगपति छ, के छ, कसरी यो पैसा आउँछ? यो पनि त कर्मचारीको कसैले चन्दा उठाए होलान्, कसैले के गरे होलान्। एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु, मैले त्यतिखेरै सामाजिक सञ्जालमा भनेको थिएँ, हामी चाहिँ त्यो जैरोको तल त्यो बाख्रेबाट माथि उठ्दै थियौँ, त्यहाँ अप्ठ्यारो बाटो थियो, त्यतिखेर के अरे त्यो 27 गते चाहिँ के अरे कार्तिक 27 गते एकदमै ठुलो पानी परेको थियो त्यतिखेर। त्यतिखेर चाहिँ हामी तलबाट थियौँ, माथिबाट हेलिकप्टरहरू गइरहेको थियो हामी त्यतिखेर पनि। र हामीले चाहिँ निर्वाचन आयोगको सर्वदलीय मिटिङमा पनि मैले भनेको छु यो कुराहरू चाहिँ। र
किन सुनवाई भएन तपाईँको कुरा?
विशेष गरेर हुम्लाको बारेमा म भन्न चाहन्छु। हुम्ला एउटा यो मानसरोवर गेटवेको अथवा देवभूमि भनेको बुद्ध र हिन्दूको पवित्र स्थल मानसरोवर र कैलाश भएर जाने सबभन्दा छोटो अथवा सुविधायुक्त बाटो हो। यो बाटो अहिले चाहिँ तस्करीको बाटो भनेर भइरहेका छन्। यहाँबाट सुना नुन ल्याउने ठाउँबाट सुन पनि आयो हैन। अबदेखि त्योदेखि लिएर के के आयो, के के आयो, अब भेपदेखि लिएर अब मानव तस्करसम्म हुने नाकामा गइरहेको छ। योलाई चाहिँ हामीले रोक्नुपर्छ। राप्रपाको त्यो एजेन्डा पनि हो। हामीले त्यो कुरा उठाएका पनि छौँ, प्रत्येक ठाउँमा भनेका छौँ।
अध्यक्षज्यू, छोटोमा मलाई अर्को कुरो जानकारी गरिदिनु न।
त्यस्तै भर्खरै भर्खरै सडक सञ्जालले छोएको छ। सडक सञ्जालले छुँदाखेरि त्यहाँ विकृतिदेखि लिएर एउटा सुविधा त आयो, सुविधासँगै विकृतिहरू पनि आउन सक्छन्। त्यसमा पनि हामी हुम्ली जनताहरू सचेत हुनुपर्छ। त्यो भएको हुनाले हाम्रा यहाँ भएका धार्मिक सांस्कृतिक कुराहरू पनि त्यसलाई हस्तक्षेप हुने कुराहरू पनि हुन सक्छ। त्यो भएको हुनाले हामी हुम्ली जनताहरू सचेत हुनुपर्छ। म विशेष गरेर यो एउटा माडु मन्दिरदेखि लिएर गुम्बाहरू अथवा धर्महरू बस्ने धर्मगुरुहरू अथवा हामीले धर्ममा आस्था राख्ने ठाउँ भएको हुनाले चाहिँ हाम्रो पहिचान चाहिँ त्यहाँभित्र हुनुपर्छ।
अध्यक्षज्यू, तपाईँले आर्थिक कुरा उठाउनु भएको छ चुनावको बारेमा, होइन?
हजुर,
हेलिकप्टर प्रयोग भयो, आर्थिक लेनदेन भयो भन्नुभएको छ। तपाईँ एउटा पुरा राज संस्था बोकेको पार्टीलाई पैसा नहुने, अरू पार्टीलाई पैसा हुने भन्ने छ?
हामी राजशास्त्र पैसाको बोकेको पार्टी कसले पैसा दिन्छ त?
राजाले त पैसा दिन्छ भन्छ त।
राजाले किन पैसा? राजा के हाम्रो राप्रपाको राजा मात्रै हो र? राजा काङ्ग्रेसको राजा पनि हो, माओवादीको राजा पनि हो, एमालेको राजा पनि, आज पनि राजा पनि त्यही हो, आज
हिजो सबै जनताको राजा थियो, तपाईँको संविधान सभाले फालिसकेपछि राजा त छैन नि त।
पनि राजा त्यही हो, आज पनि राजा सबैको राजा, राप्रपाको मात्र राजा होइन। अहिले हामीले राप्रपाले हामीले एजेन्डा मात्रै मतलब
नडाँटेर भन्नुहोस् न त, राप्रपाले चुनावी खर्च कति दिन्छ तपाईँहरूलाई?
चुनावी खर्चै दिँदैन हामीलाई। त्यो टोकन मनीको रूपमा 1 लाख जस्तो पार्टीको आउन सक्छ। त्यसपछि हामी कार्यकर्तै मिलेर न हामी न कर्मचारीबाट के अरे त्यो चन्दा लिन्छौँ न कसैबाट लिन्छौँ, हामी आफै स्वतःस्फूर्त जति सक्छौँ त्यति हो।
त्यही डर, त्यो आर्थिकको डर मानेर तपाईँ जिल्ला अध्यक्ष जस्तो मान्छे प्रत्यक्षमा नउभिनु भएको हो।
त्यही भइकन हामी होइन जिल्ला अध्यक्ष आर्थिकको डर मानेर होइन, एउटा त चुनाव निर्वाचन के अरे एउटा चुनाव निर्वाचन प्रणाली नै खर्चिलो छ। त्यो हामीले हाम्रो मैले व्यक्तिगत रूपमा मैले भ्याउनै सक्दिनँ, मैले यदि चुनावै लड्ने हो भने पनि।
तपाईँको प्रतिनिधिले भ्याउँछ त?
तर एउटा कुरा के भने त्यसको लागि होइन, म योभन्दा पहिलाको प्रतिनिधि सभामा म समानुपातिक उम्मेदवारै थिएँ नि त, त्यतिखेर चुनाव लड्दा सधैँ मैले लड्ने भन्ने कुरा होइन नि।
कति खर्च गर्नुभयो?
हामीले त त्यतिखेर जम्मा 2 लाखमा चाहिँ हामी 3टा उम्मेदवारहरू चाहिँ के अरे सङ्घ र प्रदेशको के अरे 3टा उम्मेदवार प्रत्यक्ष र हामी समानुपातिक 2टा उम्मेदवार, 5वटा उम्मेदवारको हाम्रो 3 देखि 4 लाख खर्च भएको छ, त्यति मात्रै हो। हामीले बिना मासु।
श्रोताहरू, रेडियो मानसरोवर विविधतामा एकता राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ कर्णालीको आवाज हुम्लाको सान रेडियो मानसरोवर 2000 वाटको रेडियो मानसरोवर सिमकोट माथिल्लो गाउँबाट आफ्नो प्रारम्भ सुरु गरेको छ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वार ताराबहादुर लामा र राप्रपा हुम्लाका जिल्ला अध्यक्ष विकास महतजी हुनुहुन्छ। हामी अन्तिम अन्तिममा आइसकेका छौँ। छोटो प्रश्न छोटो जवाफ दिइदिनु होला। लामाज्यू, तपाईँ प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार हुनुभएको छ, तपाईँ विजयी हुनुभयो भने हुम्लाको लागि के गर्नुहुन्छ?
हजुर,
एउटा शब्दमा भनिदिनुहोस् न।
म हुम्लेवासीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई विजय गरायो भने म 12 महिनाभित्र चाहिँ, एक वर्षमा चाहिँ 12 महिना हुन्छ, 12 महिनाभित्र मैले 4 महिनाको बारेमा चाहिँ काठमाडौँ बसिन्छ, 7-8 महिनाको बारेमा चाहिँ म हुम्लातिर बस्छु। म हुम्लातिर कसो गरी बस्छु भन्दाखेरिमा मेरो सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको निमिकाहरूको उनीहरूको गुनासो समस्या समाधान गर्ने। अब काठमाडौँतिर कहिले चाहिँ अपरासमा जाँदाखेरिमा चाहिँ काम परेपछि दौडी नहुने, हो, त्यो उता त काम छैन भनेपछि काठमाडौँ चाहिँ हल्लिएर के म होमले बस्छु, म आवश्यक कुरो छु उनीहरूको।
तपाईँ जिते पनि हुम्लै बस्नुहुन्छ, हुम्लाका जनताको आवाज सुन्नुहुन्छ। राप्रपा नेपाल, राप्रपाले के गर्छ तपाईँको प्रतिनिधि जित्यो भने?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा ठुलो कुरा एउटा बेमान गर्दैन। बेमान नगरेपछि सबै कुरा सल्टिहाल्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ श्रद्धेय अध्यक्ष राप्रपाको अध्यक्षले चाहिँ भ्रष्टाचार गरेर खानुको आमाको रगत खानु सरह भनेको हुने हामी त्यही स्कुलिङबाट आएको भएको हुनाले जबसम्म अहिले थिलथिलिएको देश भनेको भ्रष्टाचार गरेर हो, त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुमा बेमान गर्दैन। बेमान नगरिसकेपछि भनौँ न उम्मेदवारले अथवा निर्वाचित प्रतिनिधिले गर्ने काम भनेको जब बेमान गर्दैन उसले चाहिँ इमान गरिहाल्छ र भ्रष्टाचार गर्दैन। र
फेरि अध्यक्षज्यूलाई नै सोधेँ मैले, हुम्लामा बेरोजगारीको सङ्ख्या थुप्रै रहेछ भन्ने अस्ति निर्वाचन प्रहरीबाट देखिसक्नुभयो होइन?
हजुर,
डबल नै दरखास्त परे, डबल जना आउट भए, त्यो बेरोजगारीको सङ्ख्या हो। तपाईँको प्रतिनिधि यो जिल्लाले जितोस् या नजितोस्, केन्द्रले जितोस् नजितोस्, राप्रपाको मुख्य एजेन्डा के हो? यहाँको बेरोजगारी अन्त्य गर्ने,
सबैभन्दा म पहिला कुराहरू चाहिँ अझै पनि अस्ति देखेको निर्वाचन प्रहरीको जुन भर्ना छ जसले हाम्रो चाहिँ लगभग लगभग डबल नै भयो भनौँ न, लगभग 600 मागेको 1200 चाहिँ दरखास्त पऱ्यो भनेको हुम्लामा बेरोजगारी कति छ भन्ने कुरा त्यहाँबाटै थाहा हुन्छ। हुम्ला धेरै गर्नु पर्दैन, यहाँ कृषि, पर्यटन र शिक्षा स्वास्थ्यमा हाम्रो, किनभने शिक्षा र स्वास्थ्यमा हाम्रो पैसा धेरै तल गएको छ। हाम्रो चाहिँ आधा हुम्लीबाट आधा आउने पैसा चाहिँ सबै तल, विशेष गरेर यो फलफुलको जोन हुनसक्छ, जडीबुटीको जोन हुनसक्छ हुम्ला। अनि त्यसपछि बिजुली आइसकेपछि चाहिँ यहाँ अरू पनि सानसाना उद्योगहरू सञ्चालन हुन सक्छन्। हामीहरू चाहिँ हाम्रो पुरै नाङ्गो छ। तपाईँहरू गाउँमा जानुभयो भने मान्छे नै छैन, अनि मान्छे नहुँदाखेरि चाहिँ त्यहाँको खेती किसानी कसले गर्ने? हामीहरू ट्रकका ट्रक सामानहरू आउँछ, तर उता जाँदाखेरि चाहिँ के जान्छ, खाली ट्रक जान्छ अथवा ब्यालेन्स मिलाउन लागि ठाउँ ठाउँमा चाहिँ ढुङ्गा हाल्नुपर्ने अवस्था सक्छ। त्यो खाली आएका ट्रकमा हामीले चाहिँ स्याउ, चोती, मुला, सिमी, हाम्रो चाहिँ अर्ग्यानिक चाहिँ फापर, कोदो हामीले पठाउन सक्यौँ भने हामी चाहिँ परनिर्भर हुनु पर्दैन। हाम्रो व्यापार घाटा हामीलाई चाहिँ हाम्रो राष्ट्रसँग चाहिँ अथवा के अरे देशसँग चाहिँ हाम्रो जिल्लाको व्यापार घाटा चाहिँ घट्छ। जब कृषि पर्यटन छँदैछ, त्यसमा चाहिँ स्वास्थ्य र शिक्षा पनि यहीँ चाहिँ गुणस्तरीय स्वास्थ्य र शिक्षा यहाँ हुम्लामा भयो भने हाम्रो पैसा बच्छ र हामी चाहिँ आर्थिक चाहिँ त्यत्रो भार खेप्नु पर्दैन।
कृषिसँग जोड्नु पर्यो भन्नुभएको तपाईँले।
आर्थिक भार
लामाज्यू, बेरोजगारका कुरा गरिसकेँ मैले, तपाईँको पार्टीका प्रतिनिधि दुवैजना निर्वाचित हुनुभयो भने हुम्लाको बेरोजगारलाई कसरी सल्भ गर्नुहुन्छ, हटाउनुहुन्छ?
अब हमलोको बेरोजगारको बारेमा चाहिँ म के भन्नु चाहिँ अहिले आफूसँग नभएको नभए चाहिँ झुठा कुरा र झुठा आदर्श चाहिँ म गर्न चाहँदैन। म बल्ल चाहिँ संसदमा गई, निर्वाचित गएर संसदमा गइसक्यो भनेपछि त्यहाँको सबैको चाहिँ माहौल बुझेर अनि त्यसपछि बल्ल म भन्न चाहन्छु। अहिले चाहिँ बेरोजगार पनि चाहिँ रोजगार दिन्छु, अलन भात फलन भात गऱ्यो भनेपछि त भोलि म आफै चुतिया हुन्छु। भोलि त यहाँ जनताहरूले चाहिँ जिब्रोमा चाहिँ माछालाई चाहिँ कर्णालीको माछाले चाहिँ बल्चिहाल्छ। हो, त्यसै कारणले म अहिले रोजगारी र अब म आफ्नो ओखटोमा चाहिँ पुगिसक्यो भनेपछि रोजगारी र बेरोजगारीको बारेमा चाहिँ त्यतिखेर चाहिँ म मूल्याङ्कन गर्छु। अहिले चाहिँ म के भन्नु, अहिले केही भन्न चाहँदैन।
अहिले केही भन्नुहुन्न। अर्को प्रश्न तपाईँलाई एकदम छोटोमा भनिदिनु होला। चुनाव महँगो छ, भट्किलो छ भनेर राप्रपाका जिल्ला अध्यक्षले भन्नुभएको छ। यहाँका दलहरूले खर्च गरेर पनि जित्छन्, सामदाम परे गर्छन् भन्नुभएको छ। तपाईँले के तयार गर्नुभएको छ? कतिसम्म खर्च गरे भने म माननीय हुन्छु भन्ने केही छ त्यस्तो आकलन? कि उहाँले को भनाइमा के असत्यता छ?
हजुर, त्यस्तो म होइन, उहाँको पनि एउटा उसको बारेमा पनि ठिकै कुरा हो। मेरो म आफ्नै, म अर्काको सन्दर्भको बारेमा चाहिँ म कुरा गर्न चाहँदैन। म आफ्नै सन्दर्भमा चाहिँ कुरानी गर्छु।
तपाईँकै बारेमा सोधेँ मैले।
अहिले माहौलको बारेमा चाहिँ कुरानी गर्दाखेरिमा, चुनावको खर्चको ऐन बारेमा चाहिँ कुरानी गर्दाखेरिमा चाहिँ हेर्नुहोस्, मसँग त 50,000 भन्दा माथि छँदैछ। के कसम खुवाउनुहुन्छ, म तयारमा छु। हेर्नुहोस्, सिर्फ 50,000 मात्र छ मसँग।
चुनाव खर्च 50,000 छुट्याउनु भएको छ।
यसैमा म जोडौँ, होइन चुनाव होइन चुनाव खर्च मैले मात्रै भनेको होइन।
जोडौँ, अध्यक्षज्यूले त भट्किलो छ भन्नुभएको छ कि चुनाव।
योभन्दा अगाडि प्रतिनिधि सभाका सदस्य माननीय काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला नै भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने मिडियामा पब्लिक फोरममा नै पहिलो चुनावमा मैले 1 करोड खर्च गरेँ, पछिल्लो चुनावमा चाहिँ मैले 6 करोड खर्च गरेँ, अब चाहिँ म चुनाव लड्न सक्ने अवस्था छैन भन्नुभएको छ क्या। एउटा नेपालको ठुलो दल नेपाली काङ्ग्रेसको महामन्त्रीले नै भनेको चिजलाई चाहिँ हामीले इन्कार गर्न सकिन्छ र यो चुनाव कतिको भट्किलो रहेछ भन्ने कुरा त उहाँको भनाइबाट प्रमाणित हुन्छ नि, होइन र? योभन्दा अर्को ठुलो उदाहरण केही हजुर, हस्, भन्छ, हुन्छ हुन्छ, ओके, हस् हस्।
अब मैले अध्यक्षज्यूलाई नै क्वेसन गरेँ, छोटोमा छोटोमा दिइदिनु होला होइन, हामीसँग समयले नेटो काट्छ, हामीसँग जम्मा 10 मिनट बाँकी छ। अब यो जेनजी आन्दोलनपछि राप्रपाले युवालाई राजनीतिमा र विभिन्न तहमा कसरी समेट्ने प्रयास गरिरहेको छ या समेटिरहेछ?
होइन, यो जेनजी आन्दोलनपछि मात्र होइन, हामीले जेनजी आन्दोलन अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ का श्रद्धेय अध्यक्ष निर्वाचित भइसकेपछि राप्रपा चाहिँ नवीन राप्रपामा हुनुपर्छ अथवा राप्रपा युवा मैत्री हुनुपर्छ, राप्रपा चाहिँ महिला मैत्री हुनुपर्छ भनेर उहाँले चाहिँ 40 वर्ष मुनिका 10जना महिला 10जना पुरुष चाहिँ खुलाबाट केन्द्रीय सदस्य चाहिँ मनोनीत गर्नुभएको छ अथवा खुला प्रतिस्पर्धा भएको छ। 10जना महिला 10जना पुरुष भनेपछि राप्रपा चाहिँ जेनजी आन्दोलन पछि होइन कि जेनजी आन्दोलन अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ युवा मैत्री भइसकेको छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
लामाज्यू, तपाईँ त माननीयको प्रतिस्पर्धी हो, तपाईँको नाम चाहिँ गइसकेको छ, रिजल्ट आउन बाँकी छ, फागुन 21 गते कुर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको प्रतिनिधि सभाको समानुपातिबाट छनौट भएर तपाईँ माननीय ताराबहादुर लामा बन्नुभयो भने तपाईँको पहिलो एउटा काम हुम्लाको लागि के हुन्छ? मैले माननीय माने हुनुभयो भने तपाईँको पहिलो काम के हुन्छ हुम्लाको लागि?
म मान्य भइसक्यो भने हुम्लोको लागि पहिले एक नम्बरको मेरो चाहिँ ग्राह्यता केले दिन्छु भन्दाखेरिमा यो बेरोजगारीले रोजगारी कसरी दिलाउने,
त्योतिर तपाईँ लाग्नुहुन्छ।
म त्यहाँतिर लाग्छु।
म अध्यक्षज्यूलाई सोध्न थालेँ, सङ्घीयताले देशलाई फाइदा गरेको छ कि बेफाइदा? यस नो भनिदिनुहोस्।
होइन, यस्तो हुन्छ, सङ्घीयता भनेको विश्वमा कुनै पनि राष्ट्र केन्द्रीकृत राज्य राष्ट्र चाहिँ अहिलेसम्म काहीँ पनि सङ्घीयतामा गएको छैन। नेपाल पहिलो हो, एउटा कुरा याद गरिराख्नु होला। र सङ्घीयता जानलाई चाहिँ पहिला चाहिँ टुक्रिएको राज्यहरू धेरै हुँदाखेरि चाहिँ त्यतिखेर सङ्घीयताको अवधारणा ठिक हो। सङ्घीयता जाँदाखेरि स्रोत पनि चाहियो, साधन पनि चाहियो। सङ्घीयता त घर घरमा गयो एउटा सरकार बनाए पनि हुन्थ्यो नि त। देशले थेग्न सक्छ कि सक्दैन भन्ने कुरा हो। त्यो देशको भूराजनीति अनुसार त्यो व्यवस्था सुहाउँछ कि सुहाउँदैन भन्ने कुराहरू त्यो भएको हुनाले अहिले पनि भर्खर यो नयाँ दल रासपका प्रधानमन्त्रीका भावी प्रधानमन्त्री भनेर चाहिँ के अरे खडा गरिएका उम्मेदवारले नै भनिसक्यो नि, अब के अरे अब किन काठमाडौँ जाने, काठमाडौँ त पशुपतिमा के अरे पशुपति दर्शन गर्न मात्रै जाने होइन, काठमाडौँ किन जानु पर्यो भनेर उहाँले चाहिँ मधेस प्रदेशको जनकपुरमा चाहिँ भन्नुभएको छ।
बालेन्द्र शाह
त्यसको चाहिँ अहिले धेरै चर्चा परिचर्चा भइरहेको छ। उनले भन्न खोजेका के हुन्, भोलि यसले चाहिँ नेपालको परिस्थिति कता जान्छ भन्ने कुरा हो।
विखण्डनतिर जान सक्छ भन्ने होला।
त्यसै भएको हुनाले चाहिँ राप्रपाले के भनेको छ भने नेपालको परिप्रेक्ष्यमा एउटा त महँगो छँदैछ सङ्घीयता, विशेष गरेर प्रदेश संरचना, अझ नेपालको भू राजनीति अनुसार नेपालको चाहिँ अस्तित्व चाहिँ सङ्कटमा आउने यो सङ्घीयताको प्रमुख, सङ्घीयता नै प्रमुख कारण हुन्छ भन्ने राप्रपाको धारणा छ।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्ट्ज, विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ कर्णालीको आवाज हुम्लाको शान, कर्णालीका एक मात्र 2000 वाटको रेडियो मानसरोवरमा आज हामीसँग मानसरोवर बहसमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार ताराबहादुर लामा, राप्रपा हुम्ला जिल्लाका अध्यक्ष विकास महतज्यू। हामी अन्तिममा आयौँ लामाज्यू, कसलाई सोधौँ क्वेसन? एउटा एउटा क्वेसन पहिला हजुरलाई सोधौँ कि अध्यक्षज्यूलाई सोधौँ?
जसले सोध्यो भने ठिक छ।
अध्यक्षज्यू कसलाई सोधौँ?
मलाई सोधौँ न के छ त।
ल, अन्तिममा हुम्ली जनतालाई के सन्देश दिन चाहनुहुन्छ निर्वाचन सम्बन्धी र अन्य तपाईँको समसामयिक विषयमा केही धारणा राखिदिनुहोस् न।
धन्यवाद बर्खाजी। सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन्छु राप्रपाका धारणा हुम्ली जनतामाझ राख्ने मौका दिनुभएकोमा। म सर्वप्रथम हुम्ला जनताका मतदाता, आम मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ मत परिवर्तन गर्नुहोस्। हामीले बारम्बार भनेको छौँ, तपाईँ कसैको भेडा होइन, तपाईँ कसैको गोठालो होइन, तपाईँ कसैको दास होइन, तपाईँ आफू उठ्नुहोस्, तपाईँ मानव भएर उठ्नुहोस्, कमसेकम आफ्नो भोट आफै दिनुहोस्। विशेष गरेर तपाईँ चाहिँ यदि भोट हाल्न सक्षम हुनुहुन्छ भने अर्कोलाई वायरस नदिनुहोस्, किनभने तपाईँले त्यो आफूले चाहेको उम्मेदवारलाई दिन नसकेर अथवा आफूले चाहेको पार्टीलाई नदिएर अर्को पार्टीलाई त्यो वायरसनामाले दिन सक्छ। त्यसै भएको हुनाले तपाईँले भोट परिवर्तन गर्नुहोस्। तपाईँले भोट परिवर्तन गर्नुभयो भने तपाईँहरूका नेता सचिन्छन्, तपाईँहरूका नेता सचियो भने पार्टी सचिन्छ, पार्टी सचियो भने देश बन्छ। होइन भने अहिले त देश बन्ने कुरा छोडिसकौँ, देश बचाउने कुरा आइसकेको छ। तपाईँहरू धर्म, संस्कृति र देश रक्षाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हलो चिन्हमा मतदान गर्नु हुन अनुरोध गर्दै र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म विशेष गरेर हुम्लामा अहिले चाहिँ डाक्टर, इन्जिनियरदेखि लिएर आफ्ना राजनीतिमा चाहिँ आफ्नो आस्था निष्ठा सधैँ समर्पित गरेका उम्मेदवारहरू चाहिँ निर्वाचनमा उत्रिनु भएको छ। म सबैलाई चाहिँ सबै पार्टी र सबै उम्मेदवारहरूलाई चाहिँ कमसेकम हुम्लामा चाहिँ जनताको भर्डिक्ट के छ सो त शान्तिपूर्ण चुनावको लागि चाहिँ वातावरण बनाइदिनु हुन सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ। र हुम्ली जनताहरूलाई चाहिँ पुनः म विशेष गरेर तपाईँहरूले चाहिँ आउने उम्मेदवारहरूले अब तपाईँले दाना खाने होइन, अब तपाईँले रक्ती खानी फाउने होइन, अब तपाईँहरूले पुस्तक बोक्ने होइन, अब तपाईँहरूका घर दैलोमा आउने उम्मेदवारहरू चाहे राप्रपा होस् चाहे अन्य पार्टीका होस्, उनीहरूलाई चाहिँ अब तैँले बेमान गर्दिनस्, अब तैँले चाहिँ प्रसार गर्दिनस्, अब त काठमाडौँ गएर बस्दिन भनेर पुस्तक बोक, माडुको घाँट समा र रक्ते हाँडी फा भनेर प्रत्येक उम्मेदवारलाई भन्ने हो। अब तपाईँ हामी जनता भोट मतदाताले चाहिँ तँलाई भोट हाल्छौँ भनेर रक्ताहाँडी फाउने, पुस्तक बोक्ने, घन्टा समाउने होइन। त्यसैले अब म पुनः हुम्ली मतदातालाई के अनुरोध गर्दछु भने अब तपाईँहरूले आउने उम्मेदवार र उनीहरूका पार्टीलाई चाहिँ विशेष गरेर भ्रष्टाचार गर्दिन र हुम्लाप्रति बेमान गर्दिन भनेर कसम खुवाएर मात्रै मतदान गरिदिनु हुन अनुरोध गर्दछौँ। र मलाई बोलाउनु भएकोमा बर्खजीलाई पनि हार्दिक धन्यवाद।
लामाज्यू, के छ अन्तिममा हुम्ली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मैले के भन्छु भन्दाखेरिमा हाम्रो हुम्ले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले म आदिवासी जनजातिको तर्फबाट र समानुपातिकको उम्मेदवारको तर्फबाट, नेपाली काङ्ग्रेसको उसकोबाट उम्मेदवारको तर्फबाट म हुम्ली दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई हृदयदेखि हजुरलाई चाहिँ नमस्कार गर्न चाहन्छु। र साथसाथै यो उम्मेदवारको म ताराबहादुर लामा चाहिँ उम्मेदवार र जयपति रोकाएको उम्मेदवारको बारेमा चाहिँ समानुपातिक र प्रत्यक्ष हामी दुईजनालाई अत्याधिक बहुमतले चाहिँ मत हालेर विजय गराउनु भनेर चाहिँ म सबैलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
श्रोताहरू, रेडियो मानसरोवर बहसमा आज हामीसँग हुनुहुन्थ्यो राप्रपाका जिल्ला अध्यक्ष विकास महत र नेपाली काङ्ग्रेसको तर्फबाट यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनमा समानुपातिक उम्मेद्वार ताराबहादुर लामाज्यू। दुवैजनाले आफ्नो अमूल्य समय हामीले उपलब्ध गराउनुभयो। पुनः तपाईँहरूलाई धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद।
ल लामाज्यूलाई पुनः हाम्रो तर्फबाट अग्रिम बधाई छ।
धन्यवाद हजुरहरूको आशीर्वादले, हजुरहरूको कृपाले हृदयदेखि म हजुरहरूलाई चाहिँ आभार गर्न चाहन्छु।
श्रोताहरू, रेडियो मानसरोवर बहसमा आज हामीले दुईजना व्यक्तित्वसँग छलफल गऱ्यौँ। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको बारेमा र दुवैजना हाम्रा अतिथिगणसँग उहाँहरूको पार्टीको धारणा र व्यक्तिको धारणा पनि तपाईँहरू सामु ल्यायौँ। रेडियो मानसरोवर 92.1 मेगाहर्ज तपाईँको गाउँ बस्तीमा कस्तो सुनिन्छ हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। रेडियो मानसरोवरको फेसबुकबाट तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.radiomansarovar र हाम्रो पात्रोमा गएर पनि तपाईँले रेडियो मानसरोवर सुन्नुका साथै प्रतिक्रिया दिइदिनुहोला। आज पनि तपाईँहरूले हाम्रो पात्रोबाट रेडियो मानसरोवर, हाम्रो वेबसाइटबाट www.radiomansarovar.com र हाम्रो फेसबुक आइडी र रेडियो मानसरोवरबाट प्रत्यक्ष सुन्नुभयो र हामी प्रत्यक्ष प्रसारणमा रह्यौँ एक घन्टा तपाईँसँग। त्यसैले गर्दा रेडियो मानसरोवर बहसबाट आज हामी छुट्टिन्छौँ र छुट्टिनुभन्दा अगाडि आम हुम्ली जनताहरू र हाम्रो रेडियो जहाँ जहाँ सुनिन्छ आम जनताहरू र हाम्रा श्रोताहरूलाई के भन्न चाहन्छौँ भने यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा तपाईँको अमूल्य मत हाम्रा होइनन् राम्रालाई दिएर हुम्ला जिल्लाको प्रतिनिधित्व छनौट गरिदिनुहोला, आफ्नो अधिकार पनि प्रयोग गरिदिनुहोला भन्दै हामी रेडियो मानसरोवर बहसबाट बिदा हुन्छौँ। हस्त नमस्ते। अझै नातिनु बस्नु, अहिले ग्रुप फोटो खिच्नुपर्छ त दादा।
ए हो,
बरु यो चाहिँ ल्याइजाउला कहिले राजा। ए पर लाइभमा छौँ यार।
के लिएछु?